काम चाहिँ लगभग जुन आजको स्लाइडमा चाहिँ गर्छु तपाईँहरूमा, लगभग यो स्लाइडमा अलरेडी नेपालको लाइभ प्रोग्राममा गरिसकेकै छु। त हाम्रो धेरै साथीहरू चाहिँ हेरिसक्नु भएको छ र यो लगभग विदेशमा बसेका साथीहरू चाहिँ यो स्लाइड देख्नु भएको छैन, फेरि पनि फरक तरिकाले नै प्रेजेन्टेसन हुनेछ। त सो हजुरहरू चाहिँ यो कुराहरू चाहिँ एउटा हजुरहरूको लागि जो जो यो स्लाइड सुनिसक्नु भएको छ उहाँको लागि चाहिँ रिपिट हुनेछ, जो जो यो प्रोग्राम लिनु भएको छैन उहाँको लागि नयाँ हुनेछ, मतलब लिनु भएको छैन। त यो कुराहरूमा चाहिँ हामीले एकदमै ध्यान दिनु पर्यो। त सर्वप्रथममा पहिला धन्यवाद दिन चाहन्छु मेरो स्पोन्सर लगायत मेरो गुरुहरूलाई। कारण के छ भने रेस्पेक्ट आज जहिले पनि गर्नुपर्छ। यदि कारण के छ भने सोच्नुहोस्, म कहाँ सरोज र आज पहिलाको सरोज र अहिलेको सरोजमा धेरै फरक छ। पहिला सरोज नामले चिनिन्थ्यो आज संसारभरिमा, आज त्रिबल डायमन्ड सरोज कुमार चिनिन्छ र एउटा बिजनेसम्यानको रूपमा आज चिनाउन सफल भएको छु। As a businessman, international businessman सोच्नुहोस् एउटा। त यो सबै कुरा आज जीवन एउटा लाइफ स्टाइल पूर्ण रूपले आज परिवर्तन भयो। यो सबै कुराहरू पनि खुसी लागिरहेछ। त यो सबै परिवर्तन हुनु भनेको यो सब मेरो स्पोन्सर मेरो गुरुहरूको कारण हो। त जति धन्यवाद दिँदा कम नै छ। फोटोहरू छ, सबैजनाको नाम चिन्नुहुनेछ, चिन्नु भएको छ हजुरहरू। त त्यही भएर म एकदमै हटली नै thanks भन्न चाहन्छु। उहाँहरूले गर्दा आज मेरो लाइफमा धेरै कुराहरू चाहिँ आज परिवर्तन भएको छ। सो अब चाहिँ म यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यो के भन्न चाहन्छु भने डिएक्सनको बारेमा धेरै साथीहरू डिएक्सनमा भरममा आएर कता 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 कुन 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 कम्पनीमा कता कता गइराखेका छन् धेरैजना साथीहरू, अथवा डिएक्सनका कुरा लिएर अहिले पनि धेरै मार्केटमा धेरै ठाउँमा मान्छेहरू नकारात्मक छन्। यो कुरामा चाहिँ हामीले जानिराखौँ पहिला कुरा। यदि यो सबै कुरालाई हामी यदि क्लियर हुन सक्यौँ भने I think सायद तपाईँ डिएक्सनमा सफल हुनलाई चाहिँ गाह्रो हुनेवाला छैन। यो चाहिँ हामीले बुझ्न एकदमै जरुरी छ। त्यस कारणले गर्दाखेरि यो सबै कुरामा हामी एकदमै ध्यान दिनुपर्ने कुरा हो, यसरी एकदम ध्यान दिनुपर्ने कुरा हो। अब सोच्नुहोस्, आज नाम लिँदैनौँ, धेरै कम्पनी छ र धेरै साथीहरू हामी अरू अरू कम्पनीमा जोइन भइराखेका छौँ। त्यो धेरै साथीहरू हामी धेरै कम्पनीमा जोइन भइरहेछौँ। आज यो कारण के छ भने हामी फेसबुक मतलब सोसल मिडिया मार्फत बाहिरका मान्छे तपाईँ हाम्रो फेसबुक फ्रेन्डलाई मतलब देख्छन् यो एक्टिभ छ डिएक्सनमा, फेसबुकमा छ, फेसबुकमा फोटोहरू पोस्ट गरिरहेछ, एक्टिभ साथीले के गर्छ भने फेसबुकमा रिक्वेस्ट पठाएर अनि रिक्वेस्ट पठाएर उसँग रिलेसनसिप बनाएर अनि के भन्छ, हेर्नुहोस् यति वर्षदेखि म डिएक्सनमा छु, यति पोस्ट छ मेरो, अहिले बोनस आएको छैन, यो छ, सब काम छैन डिएक्सन, अब काम छैन, मान्छेले कन्भिन्स गरिरहेछ। तर वास्तवमा जो मान्छे कन्भिन्स कस्तो मान्छेले गरे त्यो ट्रिपल डायमन्डले कन्भिन्स गर्न सक्दैन, डबल डायमन्डले कन्भिन्स गर्न सक्दैन। यो कुरा विचार गर्नुपर्ने कुरा। उही मान्छेले मात्रै कन्भिन्स गर्न सकेछ जो मान्छे डिएक्सनमा नयाँ छ, अथवा डिएक्सनमा जो मान्छे आएर सफल भएको छैन त्यो मान्छेले मात्रै कन्भिन्स गरेछ। आज धेरै साथी भन्छन् म डायमन्ड छु, बोनसै छैन रे, यसमा यति बोनस छ। तर वास्तवमा म पनि डायमन्ड थिएँ, मेरो 1.5 लाख बोनस थियो। तर कोही पनि साथीले के भन्छ, म डायमन्ड थिएँ र अनि मेरो बोनस छैन, त्यही भएर म अर्को कम्पनीमा गएको छु रे, अथवा जो सिएल के के हेपर दुनियाँका कम्पनीमा भन्छ म गएको छु रे, म डायमन्ड छैन, डायमन्ड भएर यत्रो बोनस आएको छैन। अब वास्तवमा त्यो कस्तो डायमन्ड हुन सक्छ? धक्का प्लेट लगाएर त्यो डायमन्डको गल्ती हो र कि त्यो मान्छेले राम्रोसँग टिमले राम्रोसँग बिल्ड गर्न नसकेर हो नि? हो, म पनि एउटा डायमन्ड थिएँ, मेरो 1.5 लाख बोनस हो, मेरो ग्रुपमा थुप्रैजना डायमन्ड छन्, राम्रो बोनस छ, उसको किन त्यो कम्प्रोमाइज कोसँग गर्ने? त त्यो मान्छेको छैन भने के सबै डायमन्डको बोनस छैन होला र? हो, यो हामीले बुझ्नु पर्यो। त धेरै साथीहरू एकको बहकावामा हामी जानुभन्दा एकचोटि बुझ्न जरुरी हुन्छ कि साँच्चीकै त्यो डायमन्ड हो भनेर, तर कतिको टिम छ र कतिको उसले एक्टिभ थियो र कतिको टिममा फलोअप गरेको, कति इन्भेस्टमेन्ट गरेको, के गरेछ, यो कुराहरू बुझ्नुपर्ने कुरा हो। त धेरै साथी भरममा परेर पनि अरू अरू ठाउँमा अन्तन्त कम्पनीमा अन्तन्त ठाउँमा जोइन भइराखेका छन्। यो हामीले बुझ्नुपर्ने कुरा हो। यदि हामी यो कुरा बुझ्न सकेनौँ भने सफल हुन धेरै गाह्रो हुन सक्छ, my dear friend, धेरै गाह्रो हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामी सबैले बाहिरका कम्पनीका मान्छे सबैले कन्भिन्स गरेकै छैन।
मान्छेले कन्भिन्स गर्छ जो मान्छे कुनै कामको छैन, मतलब एउटा थर्ड क्वालिटीको मान्छे छ, डिएक्सनमा सक्रिय छैन, डिएक्सनमा धेरै दिनदेखि लागेको छ, कुनै रिजल्ट ल्याउन सकेको छैन, उही मान्छेले भड्काउन सजिलो छ। हो हेर्नुहोस् यत्रो वर्षदेखि लाग्नु भएको छ, केही छैन डिएक्सनमा, यसमा लाग्नुहोस् यति पैसा कमाउनुहुन्छ। तर सफल मान्छेले कहिले पनि कन्भिन्स गर्न मिल्दैन र त्यो मान्छेले त्यति राम्रो ज्ञान पनि छैन जो बाहिर कम्पनीमा गएको हुन्छ। यदि उसले ज्ञानी भएको भए सायद डिएक्सन भन्दा पावरफुल कम्पनी कुन छ र मलाई भनिदिनुहोस्। आज आफ्नै खेती लिएरदेखि मार्केटिङ म्यानुफ्याक्चरिङ टोटल काम गर्ने कम्पनी कुन छ र मलाई भनिदिनुहोस्। कुनै छ? छ मलाई भनिदिनुहोस्। यति ठुल्ठुलो लगानी गरेर फ्याक्ट्री लगाएको कम्पनी संसारमा कुन छ मलाई भनिदिनुहोस् त। संसारकै सबभन्दा राम्रो प्रोडक्ट बनाउने कम्पनी फुड सप्लिमेन्टमा कुनै छ भने डिएक्सन हामी किन भरममा छौँ? संसारकै ग्याउडरमा ठुल्ठुलो फ्याक्ट्री लगाएको कम्पनी डिएक्सन हो भने हामी के भरममा छौँ? यो कुरा हामी बुझ्नुपर्ने कुरा। यदि यो सबै कुराहरू हामी बुझ्न सकेनौँ भने धेरै गाह्रो छ। त संसारभरिमा डिएक्सन सफल बन्दै गइराखेको छ, केहीजना अहिले पनि भरममा छन्। डिएक्सन एउटा यस्ता कम्पनी हो दुनियाँमा ग्रोथ गर्दै गएको छ। 28 वर्षदेखि सुरु भएको कम्पनी, 1993 मलेसियामा सुरु भएको कम्पनी आज 200 देशमा आज बिजनेस फैलाउन सफल भएको छ डिएक्सन कम्पनी। यो नर्मल कुरा होइन। आज अमेरिका जस्ता अमेरिकामा एउटा टप लेभलका मान्छे डिएक्सनका प्रोडक्ट खाछ। सोच्नुहोस्, एपिजे अब्दुल कलामको फ्यामिली डक्टरमा बुझ्दाखेरिमा के बुझे भने हाम्रो इन्डियाको डक्टर रञ्जन हुनुहुन्छ, एपिजे अब्दुल कलाम इन्डियाको राष्ट्रपति पनि थिए र साइन्टिस्ट पनि हुनुहुन्छ। सोच्नुहोस्, उहाँको फ्यामिली डक्टर अलरेडी पहिला डक्टर हुनुहुन्थ्यो डक्टर रञ्जन। आज त्यस्ता त्यस्ता मान्छे डिएक्सनमा आएको छन् के बिना फ्युचर देखेर। आज बसु पालिया जस्ता प्रोफेसन हुनुहुन्थ्यो, राम्रो सलरी हो इन्डियाको। सोच्नुहोस्, आज रत्ना म्याम जुन कि जमानामा एमबिबिएस गरेर के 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 गरेर आउनु भएको छ, 39 रुमको नर्सिङ होम गरेका मान्छे आज 39वटा रुम भएको हस्पिटललाई बन्द गरेर डिएक्सनमा आउनु भनेको के उहाँहरू बौलाउनु भएको थियो। र आज करोडौँभन्दा बढी इन्कम डिएक्सनबाट गर्न सफल हुनुभएको छ। आज धेरै साथी भरममा छन् कि डिएक्सनमा के छ र के पाइन्छ भन्ने कुराहरू अरूहरूको कुरामा लागेको हुन्छन् धेरै साथीहरू। यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा। त भरममा नहुनु साथीहरू, आफ्नै खुट्टा नत्र न त घरका न घाटका भन्ने कुरा छ, 100% त्यो हुनेवाला छ, त्यो बाहेक केही पनि हुँदैन। एकचोटि विचार डिएक्सनलाई बुझेर स्टडी गरेर हेर्नुहोस्, एकचोटि डिएक्सनलाई स्टडी गरेर हेर्नुहोस्, वास्तवमा डिएक्सन के रहेछ भन्ने कुराहरूमा हामीले तपाईँ बुझ्नुपर्ने एकदम जरुरी छ। यो यदि बुझ्न सकेनौँ भने बहुत गाह्रो छ सर, बहुत गाह्रो छ यो कुरा बुझ्नुपर्ने कुरा। नेक्स्ट, त्यही भएर डिएक्सनको कुरामा हामीले अरूको लयलयमा लाग्ने कुरा होइन। र धेरै साथीहरू यो पनि भरममा छ हो। धेरै साथीहरूले अब एउटा डिएक्सनमा भरममा छ, गाह्रो छ अरे, प्रडक्ट महँगो छ अरे, धेरै कुरा, त्यस कारणले गर्दा त एउटा अरू अरू कम्पनीमा जाने कुराहरू हुन्छ। यो भरममा अरूले भड्काएर त वास्तवमा अरू कम्पनीमा जाने कारण भनेको त्यो मान्छेलाई अहिले पनि डिएक्सनको ज्ञान नभएर अरू कम्पनीमा गएको हुन्छ। यो कुरा बुझ्नुपर्ने कुरा। दोस्रो कुरा, बाहिरका मान्छे उही मान्छेले फलोअप गर्छ भने जो मान्छेले कमजोर देखेको छ, तर जो मान्छे एक्टिभ छ, एउटा सक्सेसफुल छ, त्यो मान्छेले उसँग औकातै छैन कुरा गर्नका लागि, कन्भिन्स गर्न औकातै छैन, किनभने थाहा छ कि उनीहरू हामी सक्दैनौँ, सिस्टम त राम्रो छ नि त डिएक्सनको सिस्टम। यो कुरा बुझ्नुपर्ने कुरा। नेक्स्ट हामी कुरा गरिरहेछौँ र अहिले धेरै साथी धेरैजना बिजनेस पार्टनरहरू छौँ, डिएक्सन के हो भन्ने कुरा बुझेकै छैन। वास्तवमा डिएक्सन के हो, त्यो डिएक्सन के हो भन्ने कुरा बुझेकै छैनन् धेरैजना। अहिले यसको बारेमा पनि एकदम डाउटमा कन्फ्युजमा छन्। त DXN is a international company. पहिलो कुरा के जान्न पर्यो भने डिएक्सन एउटा अन्तर्राष्ट्रिय कम्पनी, यो कुरा चाहिँ जानिराख्न पर्छ। दोस्रो कुरा, डिएक्सन भनेको तपाईँको 28 वर्ष भइसकेको कम्पनी, नयाँ कम्पनी होइन। आज संसारभरिमा डिएक्सनका प्रोडक्टहरू युज भइरहेछ। आज वर्ल्ड वाइज डिएक्सन कम्पनी चल्ने बिजनेस हो, एक ठाउँ मात्र होइन, संसारभरिमा चलेको कम्पनी डिएक्सन हो। दोस्रो कुरा हेर्न सक्छौँ, the world largest Ganoderma company. यदि आज कुनै पनि ग्यानोडर्माको खेती गर्ने कम्पनी आज जडीबुटीको राजा बनाउने कम्पनी छ भने पहिलो कम्पनी डिएक्सन हो र सबभन्दा ठुलो फ्याक्ट्री भएको कम्पनी डिएक्सन हो। आज हामी अरूहरूको कुरामा किनमा भरममा पर्छौँ? हामी त गर्व गर्नुपर्छ कि संसारका बेस्ट कम्पनीमा हामी छौँ, संसारकै सबभन्दा राम्रो प्रोडक्ट बनाउने कम्पनीमा छौँ। जसको कुनै पनि कम्पनीको जुन कुनै पनि प्रडक्ट छैन, कुनै सिस्टम राम्रो छैन भने के भर त्यस्ता कम्पनीको कुनै फ्याक्ट्री छैन, कुनै उत्पादन, त्यो कम्पनी बोरिया बस्ता लिएर भाग्न, रुम रेन्टमा लियो होला, भाग्न के टाइम लाग्छ र?
तर डिएक्सनका त आफ्नै फ्याक्ट्री छ, आफ्नै खेती छ। अहिले डिएक्सन नेपालमा पनि फ्याक्ट्री लगाउनको लागि कुराकानी भइरहेछ। 100 करोडदेखि 200 करोड लगानी गर्ने कुरा भइरहेछ नेपालमा। यो नर्मल कुरा। आज चाइनामा फ्याक्ट्री छ, कनाडामा फ्याक्ट्री छ, युएसमा फ्याक्ट्री छ, इन्डियामा फ्याक्ट्री छ, बङ्गलादेशमा फ्याक्ट्री छ, पाकिस्तान, धेरैवटा देशमा हाम्रो डिएक्सनका फ्याक्ट्री छ। तपाईँ हामीले बुझ्नु पर्यो। त तपाईँसँग दुईटा फोटो, नागरिकताका फोटो कपी लिएर यत्रो फ्याक्ट्री छोडेर कहाँ जान्छ र कम्पनी? धेरैजना भरममा छन्। र आज सोच्नुहोस्, जुन कम्पनीमा कुनै पनि प्रडक्ट छैन त्यो कम्पनी कहाँ जान्छ कुनै ग्यारेन्टी हुँदैन। धेरैभन्दा धेरै 3-4 वर्षमा 5 वर्षमा हराउँछ हराउँछ। र त्यो आफू त गयो अरूको पैसा, तर कति मान्छे रुन्छन् भन्ने कुरा, कति मान्छे रुन्छ, कति मान्छे आर्थिक रूपमा अनाथ जस्तै हुन्छ, त्यो पछि पस्ताउने बाहेक अरू केही पनि हुँदैन। त्यही भएर सही कम्पनीमा लाग्नुपर्छ, सही लाइफ बन्नेवाला छ। किनभने हामी सुनेका छौँ नेपालमा धेरैजना मान्छेले बर्बाद भएको सुनेका छौँ, रोइराखेका सुनेछौँ, घर खेत बिक्री भइसकेका सुनेछौँ। बट डिएक्सनमा यस्ता कहिले पनि सुनेका छैनौँ। बरु घर बनाएको छन् मैले देखेको डिएक्सनमा, कार किनेर मान्छे हिँडिरहेछन् त्यो कुरा डिएक्सनमा देखेको छु। पूर्ण रूपले स्वस्थ भएको मान्छे देखेको छु, पूर्ण रूपले ज्ञानी भएको मान्छे डिएक्सनमा देखेको छु, पर्सनालिटी डेभलप भएको मान्छे देखेको छु, समाजमा उठ्न बस्न लायक भएको छन् मान्छे डिएक्सनमा देखेको छु। यो कुरा बुझ्नुपर्ने कुरा। त्यही भएर हामी अरू अरूको लयमा लाग्नुभन्दा सिस्टमलाई चिन्नुपर्छ, डिएक्सनलाई बुझ्नुपर्छ। यो कुरा हामीले बुझ्नु पर्यो। आज दर्ताको कुरा गर्नुहुन्छ, हामी हेर्न सक्छौँ यो सबै कुरा प्रमाण हो, नेपालको इजाजत पत्र लिएरदेखि सबै कुरा प्रमाण हो। यो कुरा तपाईँ हामीले बुझ्न सक्नुपर्ने my dear friends. यदि समयमै बुझ्न सक्नु भएन भने हाम्रो गल्ती हुनेवाला छैन। सोच्नुहोस्, www.dxnnepal.com मा गएर चाहिँ धेरै कुराहरू सर्च गर्न सक्नुहुन्छ, यो कुरा पनि बुझ्न सकिन्छ। धेरै कम्पनीले के भन्छ, दर्ता भयो दर्ता भयो रे। दर्ता हुन त एउटा पसल पनि दर्ता हुन्छ, तर वाणिज्यमा दर्ता हुनु पर्यो नि। वाणिज्यमा जुन एउटा कानुन हुन्छ नि त डाइरेक्ट सेलिङको, त्यसमा दर्ता हुनु पर्यो नि त। ल म एउटा टमाटर बेच्छु भने त पसलको लागि त दर्ता गराउन सकियो नि, त्यो ट्रेड भनेर दर्ता गराउन सकियो नि। तर चाहिँ अब डाइरेक्ट सेलिङ एउटा प्रत्यक्ष विक्रेताको लागि चाहिँ, बिक्री केन्द्रको लागि चाहिँ, अब विक्रेताको लागि चाहिँ हामी दर्ता गराएर हेरौँ नि, त्यति सजिलो हुनेवाला छैन my dear friends. सबै कुरा वाणिज्यले हेरविचार गरेर मात्रै दर्ता दिन्छ, त्यो कुरामा हामी ढुक्कुनु पर्यो। यो कुरा राजा आफ्नै फ्याक्ट्री छ डिएक्सनको। संसारमा कतिवटा डाइरेक्ट सेलिङ कम्पनी छ जसको आफ्नै फ्याक्ट्री छ, मलाई भन्नुहोस् र देखाउनुहोस्। कतिवटा कम्पनी छ जसको आफ्नै फ्याक्ट्री छ, मलाई देखाउनुहोस्। वन ड्रागनको रूपमा कतिवटा कम्पनी डाइरेक्ट सेलिङ चलिरहेछ संसारमा, मलाई देखाइदिनुहोस् त। सोच्नुहोस्, म तेलङ्गानाको फ्याक्ट्रीमा आफै भिजिट गर्न गएको थिएँ। 100 एकड जमिनमा मारा अशोक सर, हामी फ्लाइट गोरखपुरबाट हामी फ्लाइट चढेर, हाम्रो टिकट गोरखपुरदेखि हैदराबादको 2 घन्टाको टिकट, 2 घन्टा लाग्यो हाम्रो हैदराबाद पुग्नको लागि। हामी फ्लाइटमा गएको, हामी 3-4 दिन त्यहाँ बसेर भिजिट गरेर आएको। फ्याक्ट्री घुम्न यति ठुलो फ्याक्ट्री छ, घुम्दा घुम्दा कति टाइम लाग्छ। त्यतिखेर फ्याक्ट्री बन्दै थियो, अहिले कम्प्लिट भइसकेछ, फ्याक्ट्री कम्प्लिट हुन लागेको, अझै थोरै टाइम बाँकी छ। फ्याक्ट्री डिएक्सनका कम्प्लिट हुन लागेको। सोच्नुहोस्, आज ठुल्ठुलो ठाउँमा डिएक्सनका फ्याक्ट्री छ, टप टप देशमा डिएक्सनका फ्याक्ट्री छ। सोच्नुहोस् त, आज कुन यस्तो कम्पनी छ संसारमा जुन कि आफ्नै खेती र आफ्नै मार्केटिङ आफ्नै फ्याक्ट्री छ भने मलाई भनिदिनुहोस्। कुन कम्पनी, कतिवटा कम्पनी वर्ल्डमा छ कि डिएक्सन जस्ता छ, पारदर्शी छ, आफै खेती अर्ग्यानिक तरिकाले खेती गर्ने, अर्ग्यानिक तरिकाले डिएक्सनका प्रोडक्ट उत्पादन गर्ने संसारमा कतिवटा कम्पनी छ, मलाई देखाइदिनुहोस्, पारदर्शी गराइदिनुहोस्। सोच्नुहोस् त, कतिवटा छ वन ड्रागनको रूपमा चल्ने कम्पनी, मलाई देखाउनुहोस्। धेरैजना हामी अहिले भरममा छौँ, छ भने भन्नुहोस्, म अहिले त्यो कम्पनीमा गएर हेर्न अहिले म हेर्न जान्छु। My dear friends, यो तपाईँ हामीले बुझ्नु पर्यो। भरममा नलागौँ, लोभ लालचमा नलागौँ। हिन्दीमा कहानी छ, सोच्नुहोस्, त्यो लोभी मान्छे पतङ्ग, पतङ्ग भनेको मतलब एउटा कहानी छ, पतङ्ग धेरै माथि जान्छ, धेरै माथि जान्छ। पतङ्ग उडाउने मान्छे के भन्छ भने पतङ्ग जब छोड्छ नि, थोरै अझै जानु, थोरै अझै जानु, थोरै अझै, यसै गर्दा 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 माथि गर्दा गर्दा अझै अझै गर्दा पतङ्ग माथि पुग्छ, लास्टमा कहाँ आएर कचडाकै डब्बामा जान्छ। सोच्नुहोस्, लोभ थियो नि, सोच्नुहोस्, त्यस्तै मान्छेको हालत होला। लोभले गर्दा जिन्दगी बर्बाद हुन्छ। तर दिगो ठाउँमा लाग्नुपर्छ, सही प्लेटफर्ममा जोइन हुनुपर्छ, राइट प्लेस चुज गर्नुपर्छ, त्यसपछि स्वास्थ्य र समृद्ध बन्नेछौँ। छैन भने आबादी कहिले आउँदैन बर्बादी बाहेक। त्यही भएर र हजुरहरू लक्की मानुस कि डिएक्सनमा हुनुहुन्छ। आज आल्तु फाल्तु कम्पनी कहाँ कहाँ छन्, कस्ता कस्ता छन्, कस्ती मान्छेले बर्बाद पारे।
सोच्नुहोस् त, यही कपिल वस्तुमा देखेको, नाम लिँदैनौँ, मान्छे जग्गा बेचेर अरू कम्पनीमा लागेको, एक रुपियाँ पनि फाइदा छैन। लोनमा बाइक दिएको थियो, यो सोरुमले बाइक पनि लगेर गइसक्यो। नाम लिँदैनौँ, कम्पनीको नाम लिँदैनौँ, यी कपिल वस्तुका मान्छे हुन्, हामी भेटेको। त्यो मान्छे डिएक्सन मजाले बुझेको थियो, फेरि पनि डिएक्सनमा नलागेर अरू कम्पनीमा लाग्यो। आज जग्गा बिक्री भइसक्यो, हामी त किनिरहेछौँ, उसले बेचेर लाग्यो, बाइक लोनमा थियो, बाइक पनि लगेर गइसक्यो। त्यस्ता त्यस्ता मान्छेले देखेका छौँ। सही ठाउँमा लाग्नुहोस्, जिन्दगी बेस्ट हुनेछ। भरममा नपर्नुहोस् अरूको कुरामा my dear friends. आज संसारकै कुरा गर्नुहुन्छ भने डिएक्सन संसारमा यति तेजीले ग्रोथ गर्छ। आज जब डिएक्सन भन्दा पहिला धेरै कम्पनी नम्बर 1मा थियो, तर डिएक्सन धेरै कम्पनी भन्दा बच्चा सुरु भएको। 2009मा 40 नम्बरमा थियो, 2011मा 28मा आइपुग्यो। सोच्नुहोस् त, 2 वर्षमा कति नम्बर, कति 12वटा ऱ्याङ्क टर्नओभर गरेर अगाडि पुगेको डिएक्सन च्यालेन्ज। 14मा 25मा आइपुग्यो। सोच्नुहोस्, 15मा सेम थियो, 17मा 22मा पुग्यो। अहिले हालमा 15 छ 2020को जनगणना अनुसार, 2020को जनगणना, 19-20को जनगणना अनुसार तपाईँको 2015मा छ डिएक्सन। नेपालको कुरा गर्नुहुन्छ, नम्बर 1 कम्पनी हो नेपालमा। गल्फको कुरा गर्नुहुन्छ भने गल्फमा तपाईँको टप लेभलमा चल्ने कम्पनी हो डिएक्सन, नम्बर 1 पोजिसनमा। आज युरोपमा पेरु जस्ता ठाउँमा नम्बर 1। आज सोच्नुहोस् त, एफपिसिआई यो भनेको एउटा डिएक्सन इन्टरनेसनल पाकिस्तानबाट यस्ता यस्ता nation voice for number 1 choice हो, हर्बल फुड सप्लिमेन्ट, यस्ता यस्ता सर्टिफिकेट र अवार्ड कति छ कति छ, तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू छ। यो तपाईँ हामी भरममा पर्ने होइन। सोच्नुहोस्, डिएक्सनका यदि सर्टिफिकेटकै कुरा गर्न सक्यो, अवार्डकै कुरा गरियो भने सायद यति धेरै छ कि एक दिनमा पनि सक्दैन कुरा गरेर। यो कुरा तपाईँ हामी आज 15को कुरा, 2015मा पेरुको कुरा गर्नुहुन्छ, डिएक्सन आज पेरुमा नम्बर 1 पहिला थियो, अहिले पनि नम्बर 1 छ। युएस जस्तो ठाउँमा आज डिएक्सन टप लेभलमा। त तपाईँ कस्तो चोर डाका कम्पनीको कुरा गर्नुभएको छ, कस्ता टाफटाका पछाडि लाग्नु भएको छ तपाईँ? हामीले बुझ्नुपर्ने कुरा आज सोच्नु त, टाफटाका पछाडि लागेर जीवन बिगार्ने र सोच्नुहोस् त, कति मान्छे छन् आफ्नो स्वार्थ पुरा गर्नलाई तपाईँले डुबाएर छोड्छन्, बट डिएक्सनमा स्वार्थ पुरा कहिले पनि गर्ने छैनन्। तपाईँको जिन्दगी बनाएर छोड्छन्। यदि तपाईँ स्पोन्सरका पछाडि लाग्नुभयो भने ग्यारेन्टी जिन्दगी बनाएर छोड्छन् भने डिएक्सन यस्ता ठाउँ छ। यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने my dear friends. यसरी त धेरैजना साथी भरममा छन्। आज इसाम भन्ने एउटा संस्था छ। आज सोच्नुहोस्, धेरैवटा देशमा, अफ्रिका जस्ता देशमा कुपोषणबाट धेरै मान्छे मरिरहेको थिए, धेरै मान्छे कुपोषण, शरीर आङ्गो बाङ्गो के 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 थियो। बट त्यो ठाउँको पहिला ब्रान्ड एम्बासडर भनेको बराक ओबामा थियो, जुन कि अमेरिकाका राष्ट्रपति थियो, त्यो ब्रान्ड एम्बासडर थियो। अहिले डाक्टर लिम भनेको त्यो ठाउँको 2020देखि 2030सम्मको ब्रान्ड एम्बासडर हुनुहुन्छ। यो नर्मल कुरा होइन। र सोच्नुहोस्, र वान साइड $1 डोनेसन पनि गर्नुभएको छ र अहिले डिएक्सनबाट नै डोनेसन गर्न चाहिँ निर्णय गर्नुभएको छ। र आज धेरैजना साथीहरू पनि त्यो कुराहरू चाहिँ गर्नुभएको छ, मतलब दान च्यारिटी गर्नुभएको छ। त्यो डिएक्सन एउटा समाज सेवाको रूपमा हेर्नुहुन्छ भने ठुलै हात हालेका छ। स्वास्थ्य त छँदैछ, पैसा त छँदैछ, तर डिएक्सन एउटा समाज सेवाको लागि पनि धेरै राम्रो काम गर्ने कम्पनी छ। सोच्नुहोस् त, यस्ता कम्पनीमा छ, प्राउड फिल गर्नुपर्छ कि डिएक्सनमा त स्वास्थ्य सँगसँगै आफ्नै फ्याक्ट्री, खेती, लगानी सबै कुरा सँगसँगै समाज सेवाको लागि पनि यति चासो देखाइरहेछ डिएक्सन कम्पनी। यो नर्मल कुरा हो र? नर्मल कुरा होइन my dear friends, यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा हो। सोच्नुहोस् त, यसरी बुझ्नुपर्ने कुरा। अस्ति नेपालमा भूकम्प आएको थियो, सबै लिडर पैसा उठाएर भन्नुभएको थियो, तपाईँहरू यदि कति पैसा उठाउनुहुन्छ, यदि मानुस 2 लाख रियाल पैसा उठ्यो भने 2 लाख रियालमा मिलाएर 4 लाख बनाउँछु। यदि 1 मिलियन यदि उठाउनुहुन्छ भने 1 मिलियनमा पठाएर नेपाल भूकम्पको लागि पठाएको। र अस्ति डाक्टर लिमले नेपाल भूकम्पको लागि पनि पठाउनु भएको छ। आज सोच्नुहोस् त, सहयोगको लागि पनि, समाज सेवाको लागि पनि डिएक्सन आफै आफै डाक्टर लिम कति मेहनत गर्नुहुन्छ। सोच्नुहोस् त, हामी प्राउड फिल गर्नुपर्ने। जसको फाउन्डर राम्रो छ, जसको कम्पनी राम्रो छ, जसको फाउन्डेसन राम्रो छ, त्यो कम्पनी राम्रो हुन सक्छ। जसको फाउन्डरैको नाम लत्तो पत्तो छैन, आफ्नै खेती प्रडक्ट छैन, त्यो कम्पनी कहिले कहाँ जाला के ग्यारेन्टी? त्यस कारणले गर्दा धेरै कुराहरू बुझ्नुपर्ने। त्यो धेरैजना भरममा छन्, के फाइदा छ र डिएक्सन? धेरै साथीहरू चाहिँ अहिले पनि भरममा छन्। वास्तवमा यति कुरा सुनिसकेपछि, यति कुरा देखिसकेपछि स्लाइडमा बताएको छु, यदि तपाईँ भरममा हुनुहुन्छ भने सोच्नुहोस् त, अहिले पनि तपाईँको बुद्धि खुले होइन हो? सोच्नुहोस् त। सायद मलाई त लाग्दैन कि यदि यति सबै कुरा देखेर सुनेर पनि यदि भरममा हुनुहुन्छ भने मलाई लाग्दैन कि तपाईँको जीवन परिवर्तन हुन्छ, लाग्दैन परिवर्तन हुन्छ। यो सेवर हो, किनभने राइट भनेको राइटै हुन्छ। त तपाईँ हामी अब अहिलेसम्म भरमको कुरा थियो, धेरै ठाउँमा भरम थियो, यो कुराहरूमा हामी बुझौँ। त डिएक्सन एउटा स्ट्रङ कम्पनी हो, यो तपाईँ हामी पहिलो क्लियर हुनुपर्छ। डिएक्सन एउटा दिगो कम्पनी हो, तपाईँ हामी गर्व गर्नुपर्छ, सही मेरो फाउन्डर राम्रो छन्। त्यही भएर यहाँ डिएक्सनमा स्पोन्सरहरू पनि धेरै राम्रो छन्, लिडर पनि धेरै राम्रो छन्, तर सबै लिडर नहुन सक्छन्, बट जो छन् नि त धेरैजना यहाँ, त्यो कुरा हामी त्यो सही मान्छेले फलो गर्न सक्नु पर्यो। र अब चाहिँ हामी के कुरा गर्छौँ, अब चाहिँ कुरा गर्न पालो के हो भने धेरैजनाको क्वेसन आउँछ के फाइदा छ र डिएक्सनमा। ल मैले भरमको कुरा गरेँ र अब चाहिँ के कुरा गर्छु, धेरैजना भन्छन् डिएक्सनमा के फाइदा छ, यो क्वेसन हुन्छ। अब यो क्वेसन अनुसार कुरा गर्न पर्यो। त्यो पहिलो कुरा फाइदाको कुरा गर्नुहुन्छ, पहिलो कुरा स्वास्थ्य, दोस्रो कुरा समृद्धि, तेस्रो कुरा खुसी। अब सोच्नुहोस्, फाइदाको कुरा गर्ने हो भने पहिलो फाइदा के छ भने स्वास्थ्य। अब संसारमा करोडपति होस् गरिबपति होस्, को मान्छे छ रोगी भएर बाँच्न चाहन्छ, को संसारमा छ रोगी भएर बाँच्न चाहन्छ? हरेक मान्छे स्वास्थ्य र समृद्ध बन्न खोजेको छ। के बन्न खोजेको छ? हरेक मान्छेले स्वास्थ्य चाहिन्छ अहिलेको सिचुएसनमा। अब सोच्नुहोस्, हरेक मान्छेले के चाहिन्छ? स्वास्थ्य चाहियो। अब सोच्नुहोस्, यदि बाहिरको दुनियाँमा हामी एकचोटि गएर हेरौँ, स्वास्थ्य बन्ने उपाय के कति छ र? अहिलेको स्वास्थ्य बन्नका लागि के चाहियो? के चाहिन्छ? औषधि। धेरैजना साथी छन् औषधि चाहियो। यहाँ चाट बक्समा मेसेज गर्न सक्नुहुन्छ। स्वास्थ्य बन्नका लागि के चाहिन्छ? 30 सेकेन्ड छ, मेसेज गर्न सक्नुहुन्छ चाट बक्समा, यहाँ हेरिरहेको छु। स्वास्थ्य बन्नका लागि सायद यहाँ धेरैजनाको आइरहेको छ। ओके, स्वास्थ्य बन्नका लागि अक्सिजन प्लस न्युट्रिसनको आवश्यकता छ my dear friends. औषधि चाहिँदैन। के चाहिँदैन? स्वास्थ्य बन्नका लागि औषधि चाहिँदैन, अक्सिजन प्लस न्युट्रिसनको आवश्यकता। अक्सिजन भनेको हावाबाट आउने हो, न्युट्रिसन भनेको पोषक तत्व खानाबाट आउने हो। र अहिलेको हावा पुरै धुवाँ धुलो, इन्भाइरोमेन्ट कति खराब छ तपाईँ हामीले बुझ्नुपर्ने कुरा। अहिलेको खाना कतारमा विदेशमा बसेको एक एक वर्षको चिकनमा डेट हालेको हुन्छ, त्यसो भए एक वर्षसम्म खाना मिल्छ। अब एक वर्षसम्म त्यो खाना मिल्ने चिकन कतिको राम्रो हुन सक्छ? माछामा डेट हालेको हुन्छ, कतिको राम्रो हुन सक्छ? त्यस्ता कुरा खाना पाइन्छ। धानमा डाइयुरिया नहालिकन धानै हुँदैन हो। सब्जीमा बिना केमिकलको कुनै पनि सब्जी हुँदैन। बिना केमिकलको कुनै पनि सब्जी हुन्छ र? हुँदैन। प्लिज यो स्क्रिनमा केयर गर्ने साथी को छन्, यदि जानेर केयर गर्दै हुनुहुन्छ भने सायद तपाईँले हामी रिमुभ गर्नेछौँ। जानेर यदि केयर यो केर्नुहुन्छ भने हामी रिमुभ गर्नेछौँ। डिस्टर्ब प्लिज डिस्टर्ब नगर्नु होला। सो स्वास्थ्यको लागि यो बुझ्नुपर्ने कुरा, स्वास्थ्यको लागि हामीले बुझ्नुपर्ने कुरा, अब जति पनि खाना छ शुद्ध अर्ग्यानिक खाना पाइन्छ र? पाइँदैन। 80% क्षारीय खाना, 20% अम्लीय खाना, मतलब साग सब्जी फलफुल 80% खानुपर्छ र 20% माछा मासु खानुपर्छ, भात दाल, त्यो पनि अर्ग्यानिक शुद्ध हुनुपर्छ। पाइन्छ र? अहिले त मान्छे उल्टो ठिक गरेर 90% अम्लीय खाना, माछा मासु, त्यो पनि पुरै केमिकल तारे भुटेको हो। 10% पनि क्षारीय खाना छैन, त्यो पनि केही अर्ग्यानिक छैन। त्यस कारणले गर्दाखेरि मान्छेको आयु पनि दिन प्रतिदिन घट्दै गएको छ। शरीरमा यदि बाइकलाई हामी मोबाइलमा बाइकलाई टाइममा सर्भिसिङ गर्छौँ, घरलाई सफाइ गर्छौँ हो, पेन्ट गर्छौँ टाइम टु टाइम, तर शरीरलाई सफा कहिले गर्दैनौँ, सर्भिसिङ कहिले पनि गर्दैनौँ हो। त्यही भएर किडनी ड्यामेज हुन्छ अरे, लिभर ड्यामेज हुन्छ अरे, आँखका रोशनी जान्छ अरे, के के पथरिया के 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 दुनियाँका रोग आउँछ अरे, यही सबै कारण हो। सोचौँ, अनि लाखौँ लाख खर्च गर्छौँ, जिन्दगीभरिको कमाएको पैसा डक्टरलाई एक दिनमा तिर्न पर्यो, जिन्दगीभरिको कमाएको पैसा डक्टरलाई एक दिनमा तिर्न पर्यो। यो सब कति गाह्रो छ, यो सब इन्भाइरोमेन्टले गर्दा हो, खानपिनले गर्दा हो। तर अहिलेको खाना त्यस्तै छ जुन खानाले गर्दा रोग लागिरहेको छ। अब सोच्नुहोस्, त्यही भएर धेरै साथीहरूले हरेक कुनै पनि घर बाँकी छैन कि औषधि प्रयोग नहोस् भनेर, कुनै पनि। र आज तपाईँ हामी कुरा गर्छौँ, डिएक्सन एउटा यस्तो कम्पनी हो, डक्टर बन्न पर्दैन, तपाईँ नेचुरल तरिकाले यो ठाउँमा आएर स्वस्थ बन्न सक्नुहुन्छ। डक्टर बन्नै पर्दैन, तपाईँ सही नेचुरल तरिकाले आएर यो ठाउँमा स्वस्थ। त्यो डिएक्सनले तपाईँले के दिन्छ? पहिलो कुरा तपाईँले स्वास्थ्य दिन्छ, दोस्रो कुरा के दिन्छ? पैसा दिन्छ, तेस्रो कुरा के दिन्छ? खुसी दिन्छ। र हामी बुझ्नुपर्ने कुराहरू अब धेरैजना भरममा छन्, स्वास्थ्य बन्ने त कसरी हो, स्वास्थ्य बन्ने त कसरी? त अब चाहिँ आउनुहोस् हामी पहिलो स्वास्थ्यको बारेमा जानिराखौँ, स्वास्थ्य भनेको के हो भने जानिराखौँ। अब हेर्नुहोस्, यो हाम्रो मेन प्रोडक्ट आरजिजिएल मासरुम पाउडर आउँछ, स्पिरुलिना, मिरिन्डा सेट्रोफोलिया, एलोभेरा, हेर्सा गुम्बा। अनि एउटा अब सोच्नुहोस्, आरजिजिएल रातो च्याउबाट बनाएको प्रोडक्ट, यसलाई आरजिजिएलबाट रातो च्याउ मतलब रातो च्याउ भनेको ग्यानोडर्मा किङ अफ the herb, जडीबुटीको राजा मानिएको छ। अब ग्यानोडर्माबाट बनाइएको धेरै प्रोडक्ट छ, साबुन, तेल, कफी, चियापत्ती, मसरुम पाउडर, धेरै प्रोडक्टहरूमा छ आरजिजिएलहरू। त्योमा यो भयो। त्यसपछि स्पिरुलिनामा पनि सिरियलहरू छ, अहिले त नुडल्स पनि आइसकेको छ बाहिर बाहिर देशमा, नेपालमा छैन। मिरिन्डा सेटोफोली एउटै अर्कै जडीबुटी हो, स्पिरुलिना लेउबाट बनाएको, एलोभेरा घिउकुमारी, यर्सा गुम्बा भनेको त कर्डिसेप भन्ने कुरा थाहै छ हजुरहरूलाई। अब यो हाम्रो स्वास्थ्यको लागि शरीरको अङ्ग हाम्रो जति पनि छ सबैको लागि यो इम्पोर्टेन्ट हो र पुरै शरीरलाई स्वस्थ बनाउनको लागि संसारमै सबभन्दा धेरै शक्ति भएको जडीबुटी हो। संसारमै कुरा गर्छु, संसारमै सबभन्दा धेरै पौष्टिक तत्व शक्तिशाली जडीबुटी यिनीहरू नै हो। अब हामी तपाईँ के बुझौँ भने बाहिर जडीबुटी ल्याएर खाएर मान्छे सन्चो हुन्छ, के बाहिर जडीबुटी ल्याएर खाएर सन्चो हुन्छ भने डिएक्सनमा जडीबुटीका राजा पाइन्छ भने त शक्तिको राजा भन्दा राम्रो के हुन सक्छ? अब धेरैजना साथीले, हाम्रो साथीले के भन्छन्, सुगर छ रे, के खाने? कफी खानुस् रे। अनि भन्छ यो कफीले सुगर निको हुन्छ र? प्रेसर छ रे कफी खानुस्, ग्यास्ट्रिक छ रे कफी खानुस्, हात खुट्टा दुखा छ रे कफी। अनि मान्दै मान्दैन, भरममा छ कहाँ कफीले यस्तो हुन्छ, तर 100% हुन्छ। कारण के छ भने त्यो कफीले रोग निको पार्ने होइन, त्यो कफीमा मिसाएको ब्राजिलियन कफी संसारको नम्बर 1 कफी मानिएको छ, त्यो अर्ग्यानिक छ बिना केमिकल, बट त्यसमा मिसाएको जुन ग्यानोडर्मा जडीबुटीको राजा त्यो चाहिँ तपाईँको शरीरमा काम गर्छ। त्यो भनेको कुनै रोग विशेष होइन, त्यो कोष विशेष हो, त्यो कोषमा काम गर्छ। बिरुवाको जरा जस्तै माथि पात सुक्न थाल्यो भने पानी हाल्दाखेरि पात आउँदैन, आउँछ र? एउटा बिरुवामा माथि पात सुक्दै गयो भने त्यहाँ पानी हाल्नुभयो भने के पात आउँछ र? आउँदैन। बट जरामा पानी हाल्नुभयो भने पात आउँछ नि त। के छ र कनेक्सन हो जरा? त्यस्तै हाम्रो शरीरको कोष हो, इम्युनिटी पावर हो। ग्यानोडर्माले गर्ने काम त्यही गरेको हुन्छ। तपाईँको इम्युनिटी पावरले बलियो बनाइदिन्छ, तपाईँको कोषलाई राम्रो गरिदिन्छ। त्यसपछि तपाईँका आँखाको रोशनी राम्रो हुनुपर्छ अरे, हात खुट्टा फिट हुनु पर्यो, दिमाग राम्रो चल्न पर्यो, बडी फिट हुनु पर्यो, एभ्रिथिङ राम्रो हुनु पर्यो भनेर त्यो गरेर ब्यालेन्स अनब्यालेन्सलाई ब्यालेन्स गरिदिन्छ। त्यही भएर औषधि होइन, औषधिको बाउ भन्ने गरिन्छ। यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा के भन्न गरिन्छ? औषधिको बाउ भन्न गरिन्छ। त्यही भएर एउटै चिजले दुनियाँको रोग निको बनाउँछ भन्ने साथीहरू भरममा छन्। 100% बनाउँछ। त्यो चिजमा जडीबुटी, अब टुथपेस्टमा ग्यानोडर्मा जडीबुटीको राजा मिसाएको छ, त्यही भएर 40वटा रोगमा काम गर्ने भयो। साबुनले स्किनका लागि बाहिरको साबुन लगाउँदै एलर्जी खुजुली बढ्ने कुरा हुन्छ, तर डिएक्सनका साबुन लगाउँदै निको भइरहेछ, किनभने त्यसमा पाम ओइलबाट बनाएको छ, पाम ओइल मिसाएको छ, विथ ग्यानोडर्मा मिसाएको छ। अब ग्यानोडर्मा भनेको तपाईँको के हुन्छ भने जडीबुटीको राजा हो। सोच्नु त, रोग लाग्ने भनेको दुई प्रकार हो, इन्टरनल र एक्सटर्नल। इन्टरनल भनेको भित्र र एक्सटर्नल भनेको बाहिर। अब तपाईँ हामीले बुझ्नुपर्ने कुरा बाहिर र भित्र रोग लाग्ने त बाहिर, त्यही भएर ग्यानोडर्मैबाट बाहिर प्रयोग गर्ने पनि प्रडक्ट बनाएको छ, भित्र प्रयोग गर्न पनि प्रडक्ट बनाएको छन्। अब बाहिरको लागि चाहिँ अब जस्तै मान्नुहोस् टुथपेस्ट भइसक्यो हो, मसाज ओइल भइसक्यो, साबुन भइसक्यो, स्याम्पू भइसक्यो, यो त बाहिर प्रयोग गर्न सकिन्छ नि हो, बाहिरका समस्या समाधान गर्ने हो। अब भित्रका समस्याहरूको लागि चाहिँ सोच्नुहोस्, आरजिजिएल, स्पिरुलिना, मोरन्जी जुस, धेरै कुराहरू पेय पदार्थ लिएरदेखि हो, फुड सप्लिमेन्टसम्म पनि छ।
पेय पदार्थ भनेको बेभरेज आइटम भयो, फुड सप्लिमेन्ट भनेको खानेकुरा भयो। त खानेकुरा र पिउने कुरा पनि डिएक्सनमा छ। अब त्यो भित्रको लागि चाहिँ काम गर्ने भयो। त यो त भरममा नपर्नुहोस् कि कफीले दुनियाँको रोग निको बनाउँछ। दुनियाँ सबै रोग निको बनाउने पावर कफीमै छ, किनभने ग्यानोडर्मा बनाएको छ। तर त्यो कफीसँग यदि 100% ग्यानोडर्मा नै खाने हो भने मसरुम पाउडर र आरजिजिएल खानुपर्छ, त्यो 100% हो। अब कफीले भन्दा छिटो काम गर्ने भनेको मसरुम पाउडर र आरजिजिएलले गर्छ, यो चाहिँ बुझ्नु पर्यो। किनभने त्यो कफीमा केही मात्रामा मिसाएको ग्यानोडर्मा, यसमा 100% मिसाएको छ। यसरी बुझ्नुपर्ने कुरा। अब चाहिँ ग्यानोडर्माको कुरा हामी बुझ्यौँ। ग्यानोडर्मा भनेको ज्ञानो चम्किलो छाला, यसको फुल फर्म भनेको चम्किलो छाला। ग्यानोडर्मा मेरो ब्यागमा छ, तपाईँ नयाँ ग्यानो एकदमै टल्किन्छ, त्यो चम्किलो हुन्छ, त्यसमा छैन एकदमै। त्यस्तै ग्यानोडर्मा सेवन गर्ने मान्छेको शरीर टल्किन्छ, कालो गोरो जे भए पनि साइनिङ हुन्छ, टल्किन्छ। ग्यानोडर्मा स्किन पनि टल्किन्छ, भित्र पनि टल्किन्छ, सबै कुरा टल्किन्छ। यति पावरफुल चिज हो यो, प्राकृतिक कुरा हो यो, तपाईँ हामीले बुझ्नुपर्ने कुरा हो। त्यही भएर ग्यानोडर्मालाई सेवन गर्न बानी बसाउनु। यदि ग्यानोडर्माको बारेमा महत्त्व बुझियो भने हेर्नुहोस्, टुथपेस्ट, साबुन, तेल, चिया, कुनै रोगको कुनै रोग निको पार्दैन। रोग त्यो एउटा माध्यम प्रयोगको लागि रोग निको पार्नु भनेको जडीबुटी मिसाएको छ, त्यो रोग निको पार्छ नि। किनभने साबुन, तेल, मन्जन त बाहिर पनि पाइन्छ नि, बट डिएक्सन त बाहिर र डिएक्सनमा के फरक छ? बाहिर भनेको त्यस्तो युज एन्ड थ्रो, डिएक्सनमा भनेको युनिक छ। यो भनेको त्यसमा जडीबुटी मिसाएको छ, अर्गानिक छ, त्यही भएर चाहिँ यसले रोगलाई निको पारिरहेछ। यो कुराहरू त्यही टेक्नोलोजीबाट डक्टर लिमले आइडिया लगाएर त्यसरी नै बनाउनु भएको छ कि बिहानदेखि बेलुकासम्म, बच्चादेखि वृद्धसम्म, किचनदेखि बाथरुमसम्म प्रयोग गर्न होस्, पुगोस् भनेर सबैले त्यही भएर बनाउनु भएको छ। त्यो कफीले धेरै काम गर्छ। र यदि किडनी, लिभर, पाठेघर जे पनि प्रब्लम छ भने ग्यानोडर्मा खानुपर्छ। मानव किडनीको समस्या छ भने ग्यानोडर्मा खान पर्यो, लिभर समस्या छ भने ग्यानोडर्मा मिलाएर पनि खानुपर्छ, मोरन्जी जुस स्पिरुलिना हो। सुगर, प्रेसर, कुनै बच्चा नहुने समस्यादेखि जेन्ट्स लेडिज जुनसुकै प्रब्लम, एनी प्रब्लम, कुनै पनि प्रब्लम भएपछि यो प्रडक्टले तपाईँको शरीरमा समाधान गर्छ। यदि कुनै पनि व्यक्ति औषधि खाइराखेका छ भने औषधि सँगसँगै डिएक्सनका प्रडक्ट खान सक्यो भने झन् चाँडै निको हुनेछ। त्यही भएर साइड इफेक्ट पनि गर्दैन। अब स्पिरुलिनाको कुरा गरौँ। स्पिरुलिना गएर तपाईँ सर्च गर्नुहोस् वेबसाइटमा, गुगलमा गएर, नासाले के भनेको छ भने 1000 भेजिटेबल्स मतलब फ्रुट्सहरू तपाईँ 1000 केजी, 1000 केजी, 1000 किलो यदि सब्जी फलफुल तपाईँ खानुभयो भने जति पोषण तत्व, भिटामिन्स, न्युट्रिसन पाइन्छ भने स्पिरुलिना 1 केजी खाए पुग्छ। अब 1000 केजी फलफुल खानका लागि तपाईँ सायद जीवन बित्छ तर खान सक्नुहुन्न, जीवनै बित्छ तर खान सक्नुहुन्न। बट हामी 6 वर्षमा कति केजी स्पिरुलिना खाइसके कुनै ग्यारेन्टी छैन, सोच्नुहोस्। किनभने 3-4वटा स्पिरुलिना 1 ग्राम पुग्छ। अब एक डब्बा एक दिनमा 25वटा स्पिरुलिना खान्छु। अब सोच्नुहोस्, मानो 6 चौक, मानो 6 चौक, मानो 4वटा स्पिरुलिना 1 ग्राम भयो, 3टा हुन्छ तर 4वटै मानो 1 ग्राम हुन्छ भने 6 ग्राम एभ्री डे हो। कति ग्राम? 6 देखि 6-7 ग्राम हरेक दिन खाएको छु स्पिरुलिना। 6-7 ग्राम भनेको नर्मल कुरो होइन, यो कुरो हामी बुझ्नु पर्यो, त्यसरी बुझ्नुपर्ने कुरा। अब डब्लुएचओले सर्टिफाई गरे यसलाई सुपर फुड अफ वर्ल्ड, मतलब यो संसारमा, यो पृथ्वी धरतीका सबैभन्दा राम्रो अल्कलाइन फुड हो, क्षारीय खाना हो। स्वास्थ्य बन्नका लागि औषधि चाहिँदैन। डक्टरसँग जानुहोस्, डक्टर साहब मलाई 5 केजी औषधि दिनुहोस्, मैले रोग नलागोस् भनेर दिन्छ र? पेट दुखेछ भने मात्रै औषधि दिने हो नि, टाउको दुखेछ मात्रै औषधि दिने हो नि, नाक दुखेछ भने मात्रै औषधि दिने हो नि, कान दुखेछ मात्रै दिने हो नि, छैन भने के दिन्छ र? केही पनि दिने छैन। बट डिएक्सनमा पाइन्छ, औषधि पाइँदैन, खाना पाइन्छ। स्वास्थ्यको लागि खाना चाहियो, औषधि चाहिँदैन। हो, रोगको लागि औषधि चाहियो। त यो खाना कस्तो? रोगभन्दा अगाडि खायो भने रोगै लाग्दैन, हस्पिटल जानै पर्दैन। कति राम्रो कुरा, यो त झन् राम्रो कुरा, यो बुझ्नुपर्ने कुरा हो, यसरी बुझ्नु पर्यो। त यो अब खानाका लागि 80% क्षारीय र 20% अम्लीय स्वास्थ्यका लागि हुन पर्यो। अब 80% खाना जुन छ नि, स्पिरुलिना खाँदा 100% तपाईँको क्षारीय खाना हो। के हो? 100% क्षारीय खाना हो। त्यही भएर स्पिरुलिना खान सकियो भने कम्प्लिटली हेल्थलाई मेन्टेन गर्न सक्छौँ।
वेट लसका लागि पनि यदि कुनै पनि व्यक्ति मोटोपन घटाउन चाहन्छ भने पनि स्पिरुलिना खाएर मोटोपन पनि घटाउन मिल्छ। तर हावाको तालमा खाएर हुँदैन, सिस्टमले खाएर मात्रै हुन्छ। केले? सिस्टमले खाएर हुन्छ। सोच्नुहोस्, अब स्पिरुलिनाले गर्दा भिटामिन्सको कमीले गर्दा मान्छेको शरीरमा जति पनि रोग आउने कुरा सम्भावना हुन्छ, स्पिरुलिना खान सक्यो भने रोगहरू निको हुन्छ। अब कमजोरी, धेरै मान्छेमा कमजोरी हुन्छ, स्पिरुलिना खाँदा राम्रो हुन्छ। स्पिरुलिनाले तपाईँको रोग प्रतिरोधात्मक क्षमता बढाउने, पेट सम्बन्धी समस्यालाई तपाईँको भरपुर एनर्जी दिने हो, आँखाले कम देख्ने समस्यासम्म पनि स्पिरुलिनाले राम्रो गरेको हुन्छ। सोच्नुहोस्, यो खाँदै जाँदाखेरि नसा सम्बन्धी धेरै मतलब क्यान्सर जस्ता समस्याहरू आउन नदिने यसमा छ। यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा हो। यो लेउबाट बनाएको, केबाट? लेउबाट बनाएको। 5000 प्रजाति मध्येमा एउटा स्पिरुलिना लेउ, यो होइन कि जुनसुकै मेरो गाउँका पोखरीमा पाइन्छ नि त लेउ, त्यो लेउ होइन, फेरि खाइदिनु होला, त्यो लेउ खाने होइन। 5000 प्रजाति मध्येमा एउटा लेउ, यो चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने कुरा। त्यस्तै स्पिरुलिनाको बारे, अब स्पिरुलिनाबाट सिरियल पनि छ, ट्याब्लेट पनि छ। त्यो मान्छे चन्द्रमामा जाँदाखेरि कि ग्यास सिलिन्डर बोकेर जान्छ? जाँदैन नि। कि भात बोकेर जान्छ? कति दिन कुहिएर यस्तै खाना लिएर जान्छ खानाको लागि, रस्ते खाना खाएर बाँचेको हुन्छ चन्द्रमा पुग्दा पुग्दा। My dear friends, यो एक प्रकार खाना हो। त आरजिजिएल र स्पिरुलिना। त्यसपछि मोरन्जी जुस। अब मान्नुहोस् मोरन्जी जुसको काम के हो? पेट सम्बन्धीको प्रब्लम, टाउको दुखाइ, हात खुट्टा दुखाइ, मिन्सका प्रब्लमहरू, पाठेघर जस्ता प्रब्लमहरू, प्यारालाइसिस जस्ता प्रब्लमहरू, मुटु जस्ता प्रब्लमहरू, धेरै प्रब्लमहरूको लागि चाहिँ ब्लडको कमी हो, ब्लडमा इन्फेक्सनहरू, यो सब एन्टी क्यान्सर यसमा छ है। एन्टी क्यान्सर मतलब क्यान्सरको कोषहरू बढ्न नदिने, क्यान्सर हुन नदिने, यो मिरिन्डा सेटोफोलियामा छ, मतलब यो मोरन्जी जुसमा छ। अब यदि हामी आरजिजिएल र स्पिरुलिना र मोरन्जी जुस यदि मिलाएर खान सकियो भने बच्चा नहुने समस्या निको हुन सक्छ, पाठेघर जस्ता प्रब्लम निको हुन सक्छ, मिन्सका प्रब्लमहरू निको हुन सक्छ, किडनी लिभर निको हुन सक्छ। त्यसपछि अनि कुनै पनि ठुल्ठुलो प्रब्लमहरू छ शरीरभित्र, यो तिनवटा प्रडक्ट मिलाएर खान सक्यो भने ठुल्ठुलो रोग जति पनि रोगहरू छ सब रोगलाई निको बनाउने क्षमता छ यसमा। र कुनै रोग छैन भने फेरि पनि खान सक्यो भने रोग लाग्ने सम्भावना कम हुन्छ, यो पनि बुझ्न सक्छौँ। र एलोभेरा लेडिसहरू खुबसुरत बन्न खोजेको हुन्छन् हो, प्रायः जसो त लेडिस। अब एलोभेराको टोनर छ, डे क्रिम छ, न्युट्री क्रिम छ। अक्वा जेल भनेको डे क्रिम भयो, न्युट्री क्रिम भनेको नाइट क्रिम भयो। अब डे क्रिमले बाहिर जब घाममा हिँड्छौँ, घामले छाला पोलेर जस्तै कालो कालो भइदिन्छ, त्यो डे क्रिम लगाएर गइयो भने त्यो अवस्था हुँदैन हो। रातिमा सुत्दाखेरि धेरै स्किन सम्बन्धी एलर्जीहरू, फेसहरूमा के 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 निस्किएको हुन्छ, फेस वासले सफा गरेर टोनर लगाएर यदि न्युट्री क्रिम लगाउन सक्यो भने फेसलाई राम्रो गर्छ हो। अब नुहाइसकेपछि पसिनाहरू गनाउने, अब घमौरा निस्किने, छालामा इन्फेक्सन हुने, नुहाइसकेपछि यदि बडी लोसन लगाइरहेछ भने स्किनलाई सफ्ट बनाउने, पसिना नगनाउने, अनि के हुन्छ नि चिसो कुल कुल प्रदान मतलब फिलिङ गराउने भने बडी लोसनको काम हो। फेसमा धेरै कुरा इन्फेक्सन फेस वासले धुँदा पनि धेरै राम्रो। त्यो एलोभेरा एउटा नेचुरल शुद्ध, यर्सा गुम्बाको कुरा नगरौँ, दुनियाँलाई थाहा छ कति पावरफुल, मुटु रोग लिएरदेखि हार्टको प्रब्लम लिएरदेखि जेन्ट्सका धेरै कुराहरू प्रब्लम लिएरदेखि यर्सा गुम्बाले राम्रो काम गरेको हुन्छ। यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने कुरा हो, त्यसरी बुझ्नुपर्ने कुरा। त आउनुहोस् पहिला स्वास्थ्यको बारेमा। त यो क्लियर भयो कि अब स्वास्थ्य बन्न सकिन्छ। अब को को खान सक्छ डिएक्सनका प्रोडक्ट? बच्चादेखि वृद्धसम्म सबैले खान सक्छ, औषधि खाएका मान्छे पनि खान सक्छ। हेपोक्राइटेस एउटा साइन्टिस्ट वैज्ञानिक हो, उसले के भनिएछ भने खाना यस्तो हुनुपर्छ जसले औषधिको काम गरोस्, औषधि यस्तो हुनुपर्छ जसले खानाको काम गरोस्। र डिएक्सनको प्रोडक्ट त्यही हो, रोगीका लागि औषधिको काम गर्छ, निरोगी मान्छेका लागि खानाको काम गर्छ। त भरममा नपर्नुहोस्, डिएक्सनका प्रोडक्ट को को खान सक्छ? जुनसुकै उमेरका जस्ता अवस्थामा जुनसुकै मान्छे खान सक्छ। गर्भवती महिला लिएरदेखि बच्चा साना ठुलो सब खान सकिन्छ, एकदम राम्रो हुन सक्छ। र गर्भवती महिला छन् भने कुनै पनि घरमा मोरन्जी जुस, आरजिजिएल, स्पिरुलिना खुवाउन नबिर्सनु होला, किनभने डेलिभरी हुँदा बच्चाहरू एकदम हेल्दी र तन्दुरुस्त भएर जन्मिन्छन्।
यो कुरा हामी बुझ्नुपर्ने कुरा हो। र यदि हामीसँग कुनै पनि रोग छैन भने 30 वर्ष 28 वर्षमा बुढो देखिन्छ, छालाहरू कस्तो कस्तो भएको हुन्छ। यदि कन्टिन्युटी थोरै थोरै आरजिजेड स्पिरुलिना मरन्जी जुस खान सक्यो भने सायद त्यो दिनहरू आउँदैन। हामी सधैँभरि स्वस्थ र तन्दुरुस्त हुन्छौँ र हाम्रो छालाहरू साइनिङ नै हुन्छ। यदि यो प्रडक्टहरू खान सक्यो भने सो यो बडीले सर्भिसिङ गरेको हुन्छ, बडीले मेन्टेनेन्स गरेको हुन्छ, तपाईँको सेललाई एक्टिभ राख्छ, इम्युनिटी पावरलाई बलियो राख्छ, हो कमजोर फिलिङ कहिले पनि हुँदैन, रोग लाग्ने सम्भावना पनि कहिले हुँदैन। त्यस कारणले गर्दा यो प्रडक्टहरू खान एकदम आवश्यकता छ र सबैजना मिलेर खान सक्यो भने लाइफ टाइमको लागि हेल्दी भएर बाँच्न सक्छौँ र हरेक मान्छेको रहर नै छ स्वास्थ्य बन्ने कुरा। त आउनुहोस्, अब चाहिँ हामीले कुरा गर्नेछौँ। यहाँ हाम्रो सबै प्रडक्टहरू छ, यहाँ टेल्कम पाउडर, सेम्पू, धेरै कुराहरू छ, यहाँ धेरै कुराहरू धेरै फाइदा गर्छ। हामी गएर गुगलमा चाहिँ सर्च गर्न सक्छौँ। मैले धेरै कुरा मेन मेन प्रडक्टको बारेमा भने। त्यसपछि यो सबै अर्ग्यानिक प्रडक्ट हुन्। कुन प्रडक्ट हुन्? अर्ग्यानिक प्रडक्ट हुन्। यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा। त अब चाहिँ हामी आउनुहोस्, अब के जानिराख्नु पर्यो भने जुनसुकै उमेरका मानिसले प्रयोग गर्न सकिन्छ। अब चाहिँ के जान्न पर्यो भने अब आयो समृद्धि र खुसीको बारेमा। अब के को बारेमा? समृद्धि र त स्वास्थ्यको कुरामा गरे। पहिला त धेरै कुरा भरममा थिए, त्यो कुरा गरे। र अहिले यदि भरममा हुनुहुन्छ भने डिएक्सनमा स्वास्थ्य पक्कै पाइन्छ भने विश्वास छैन भने विश्वास गराउने मिल्दैन। अब तपाईँ यदि मसँग क्वेसन गर्नुभयो भने साँच्चीकै काम गर्छ त म भन्छु गर्छ, त्यही भएर त भनेको हो नि। अब तपाईँ भन्नुहुन्छ गर्छ। अब जस्तै क्वेसन गरे राम सीता कहाँ छन् त हनुमानजीले भन्नुहुन्छ यहाँ छन्। अनि कहाँ छन्? साँच्चीकै त्यहाँ छन्? हनुमानजीले भन्नुहुन्छ यहाँ छन्, च्यातेर देखाइदिनुहुन्छ। अब म यति कुरा भने अब तपाईँ सोध्नुभयो भने साँच्चीकै हो भनेर त त्यो जमाना त छैन कि च्यातेर सबै कुरा देखाइदिउँ कि मेरो किडनी ठिक छ, मेरो लिभर ठिक छ, हो मेरो हार्ट ठिक छ, सबै कुरा त देखाउन मिलेन कि सबै ठिक छ डिएक्सनको प्रडक्टले। देखो त्यो टाइम त छैन, विश्वासको भरमा हो नि त, दुनियाँले विश्वास गरेको हुन्छ। र आउनुहोस्, अब चाहिँ हामी स्वास्थ्यको कम्प्लिट कुरा भयो। अब चाहिँ समृद्धि र खुसी। पैसा पनि मान्छेलाई चाहिँदो रहेछ, खुसी पनि चाहिँदो रहेछ। अब खुसीको कुरा गर्ने भने धेरै जिल्लामा जाँदा, धेरै घरमा जाँदा मान्छेलाई सोध्छु हालखबर के छ, भन्नुहुन्छ ठिक छ। यो कुरामा त मलाई छुट्टै फिलिङ हुन्छ। भन्छन् हालखबर ठिक छ, बिचरा बाहिरदेखि ठिक छ, भित्रदेखि 500% दुखी छ, खुसी भन्ने कुरै छैन। तपाईँ हामी जतिजना यो प्रोग्राममा जोइन छौँ कति खुसी छौँ विचार गर्नु होला, कति रिल्याक्स छौँ विचार गर्नु होला, कति स्वतन्त्र छौँ विचार गर्नु होला, कति समृद्ध छौँ विचार गर्नु होला। वास्तवमा डिएक्सन एउटा दुनियाँ हो। यदि बुझ्न सक्नुभयो भने, डिएक्सनले चिन्न सक्नुभयो भने, डिएक्सनले विश्वास गर्न सक्नुभयो भने र विश्वासको साथ डिएक्सनमा लाग्नुभयो भने वास्तवमा स्वस्थ र समृद्ध खुसी प्राप्त गर्नुहुन्छ। यहाँ धेरै मान्छे भइसकेका छन्। त आउनुहोस्, जानिराखौँ। स्वास्थ्यको कुरा मैले गरेँ, अब समृद्ध र खुसीको कुरा अन्तिम अन्तिम अगाडि बढाउँ। त्यसपछि यो स्वास्थ्य कम्प्लिट कुरा भइसक्यो, सबैले प्रयोग गर्न सकिन्छ, कम्प्लिट कुरा भयो। नेक्स्ट, अब चाहिँ समृद्धि र खुसीको बारेमा जानिराखौँ। समृद्धि र खुसीको बारेमा त डिएक्सन किन गर्ने, पहिलो क्वेसन तपाईँसँग गर्ने। अब डिएक्सनका प्रोडक्ट किन खाने, यो तपाईँ क्वेसन गर्ने। मैले स्वास्थ्यको बारेमा भने, अब अर्ग्यानिक खाना स्वस्थ भइन्छ भने किन खाने भन्ने कुरा बुझ्नु होला। डिएक्सन कसको लागि गर्ने यो पनि तपाईँ बुझ्नु होला। डिएक्सनमा के फाइदा छ अब क्वेसन नगर्नुहोस्, फाइदा जति कुरा मैले भनिसकेँ, स्वास्थ्य, पैसा, खुसी सबै कुरा पाइन्छ डिएक्सनमा। त किन गर्ने र किन खाने र कसको लागि गर्ने र के फाइदा छ भने यदि अहिले डाउटमा हुनुहुन्छ भने यो लेखेर दिन्छु, तपाईँको जीवन बदल्न बहुत गाह्रो छ, मुस्किलै छ। बट यति कुरा बुझ्न सक्नुभयो भने सेवर तपाईँको जीवन बेस्ट हुनेवाला छ। 1 2 3 4। अब नेक्स्ट, त किन गर्ने डिएक्सन? स्वास्थ्य, समृद्ध, खुसीको लागि, समाजमा उठ्न बस्न लायक ज्ञानी ट्यालेन्ट हुनको लागि, पर्सनालिटी डेभलपको लागि, एभ्रिथिङ स्वस्थ बन्नको लागि सबै कुरा त छ नि त डिएक्सनमा। त किन गर्ने? सबै कुरा पाउनका लागि त गर्ने। अब तपाईँ भन्नुहुन्छ प्रडक्ट महँगो छ रे, गरिब छु म, पैसा छैन रे, गाह्रो छ, अफिस नजिक छैन, यो टेन्सन छ, कर्जा बाँकी छु, घर बनाउने कि डिएक्सन गर्ने, बहुत गाह्रो छ। अब my dear friends, म के भन्छु भने तपाईँले के भन्न चाहन्छु भने कि तपाईसँग घर छैन, गाडी छैन, सुविधा छैन, रोग लागेछ, गरिब हुनुहुन्छ, पैसा केही पनि छैन, जिन्दगीमा कहिले होला? केही छैन भने कहिले होला? कहिले पनि। त्यही भएर त भन्छु केही छैन भने डिएक्सन गर्नुहोस्। किन गर्ने? त्यही भएर गर्ने डिएक्सन, त्यही भएर गर्ने। तपाईँसँग केही पनि छैन भने त्यही भएर गर्ने, ताकि आउने 2-4 वर्षपछि सबै कुरा होस् भनेर डिएक्सन गर्ने हो नि, सबै कुरा होस् भनेर डिएक्सन गर्ने। यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा हो। कसको लागि गर्ने? मेरो लागि त आवश्यक छ नि त। के फाइदा छ? सबै फाइदा छ। कर्जा मुक्त जीवन, समृद्ध जीवन, स्वस्थ जीवन, मान सम्मान जीवन, ट्यालेन्ट जीवन, एभ्रिथिङ यही त छ। यही त फाइदा हो नि, समाजको लागि राम्रो, यही सबै कुरा त लागि गर्ने हो। यसरी बुझ्नु पर्यो। र यही सबै कुरा मन परेको थियो डिएक्सन 6 वर्ष अगाडि सरोज कुमार जोइन भएको थियो। त्यो DXN is the best opportunity in the world, एउटा बेस्ट अवसर हो। चिन्न सकेन भने त्यो समझदार मान्छे सही समयमा सही अवसरलाई बुझ्नु नै समझदारी हुन्छ हो। अवसर भन्दैन हजुर कहाँ हुनुहुन्थ्यो, म त तपाईँले खोजिरहेको थिएँ, आउनुहोस् स्वस्थ र समृद्धि करोडपति बनाउन खोजिरहेको थिएँ, कहाँ हुनुहुन्थ्यो तपाईँ? कहिले पनि भन्दैन अपर्च्युनिटी, कहिले भन्दै भन्दैन अवसर। अवसर यही हो, चिन्न पर्छ। किनभने हिजोका दिन सन्दीप सरले मलाई भेट्नु भएको थियो, मेरो लागि अवसर बनेर आउनु भएको थियो। आज तपाईँ मेरो मिटिङमा हुनुहुन्थ्यो, यो हुनुहुन्छ, यो तपाईँको लागि अवसर हो। यो कुरा बुझ्नुपर्ने कुरा हो, यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो। त तपाईँ हामीले एकदमै बुझ्नुपर्ने त अवसर हो। र डिएक्सन एउटा बेस्ट अपर्च्युनिटी हो, जुन कि वान वर्ल्ड वान मार्केट कन्सेप्टमा चल्ने कम्पनी हो। डिएक्सन इन्टरनेसनल बिजनेस हो, इन्टरनेसनल कम्पनी हो, वान वर्ल्ड वान मार्केट। यदि तपाईँ डिएक्सनमा आबद्ध भएर स्वस्थ र स्वस्थ बन्न त सकिन्छ प्रोडक्ट खाएर, तर यहाँ समृद्धका साथसाथ खुसीको जीवन छ। यदि तपाईँको स्ट्याटसहरू डेभलप गर्न सक्नुभयो भने star distributor, ruby distributor, diamond distributor, crown ambassador distributor, जुनसुकै लेभल पुगिसकेपछि 1 लाख कमाउनुहोस्, 5 लाख, 10 लाख, तपाईँ मरेर गए पनि छोराछोरीले ट्रान्सफर हुने कुरा छ। तपाईँ अमेरिका बस्नु भएको छ, नेपाल आएपछि त्यही पोजिसन त्यही इन्कम। नेपाल हुनुहुन्छ भने चाइना जानुहोस्, अमेरिका जानुहोस्, जापान जानुहोस्, जुनसुकै लेभल जुनसुकै पोजिसन छ त्यो इन्कम आइरहन्छ। यस्ता कम्पनी कहीँ पनि देखेको थिएन, कहीँ पनि देखे। यदि तपाईँ आज डिएक्सन सुरु नेपालमा गर्नुभयो, 20-25 हजार 1 लाख कमाउन सुरु गर्नुभयो, भोलि तपाईँको अमेरिकाको भिसा अमेरिका जानुभयो भने अब डिएक्सन छोड्नुपर्छ, गाह्रो छ अरे के गर्ने? ओ डिएक्सन अमेरिका गएर पनि गर्न सकिन्छ, वान वर्ल्ड वान मार्केट। र आज एउटा डक्टरको छोरा डक्टर कहिले बन्दैन, बट डायमन्डको बच्चा डायमन्डै हुन्छ, यो याद गर्नु होला। डिएक्सनमा यदि तपाईँ मरेर जानुभयो भने तपाईँको छोरा जे स्ट्याटस जे इन्कम छ छोराको त्यही हुनेवाला छ। यो तपाईँ हामीले बुझ्नु पर्यो। The best opportunity in the world, एउटा राम्रो अवसर हो, चिन्न सक्नुभयो। त्यही भएर भर्ना पर्नुहोस्, पुरै ताकत लगाएर डिएक्सन गर्नुपर्छ। ती राम्रो अपर्च्युनिटी ताकत लगाएर गर्नुपर्छ। त if you really want to succeed from the habit of doing things that failure don't like to do, यसको मतलब बुझ्नुपर्ने कुरा। Once again I am repeat गर्छु, रिपिटमा गरेँ। If you really want to succeed from the habit of doing things that failures don't like to do. अब म के भन्छु, पानी खाएर भन्छु। आज डिएक्सन एउटा राम्रो अपर्च्युनिटी हो। अब म भन्छु डिएक्सनमा सफल हुनका लागि तपाईँ टिम बनाउनु पर्छ अरे। दिनमा 5 जना मान्छेसँग जोड्नु पर्यो, 5 जना 10 जना कुरा गर्न पर्यो, प्रडक्ट बेच्न पर्यो, अफिस आउनु पर्यो, मिटिङ सबै कुरा आउनुपर्छ। सोच्नुहोस्। तर आज एउटा सफल मान्छे र असफल मान्छेमा के फरक छ? जो मान्छे डिएक्सनमा सफल भइसकेछ त्यो सफल हुनका लागि जुन गर्नुपर्ने काम उसले पनि पहिला राम्रो लागेन, तर पनि उसले गरेको। असफल मान्छेले पनि काम गर्न राम्रो लागेन डिएक्सन, तर उसले नगरेको, त्यही भएर असफल छ। जस्तै मानौ सरोज कुमार नटुवा साबुन बेच्न मलाई पनि राम्रो लागेको थिएन पहिला, रुम रुममा जान मलाई पनि राम्रो लागेन, मान्छे मलाई घृणा गर्ने मजाक उडाउने मलाई पनि मन परेन। 3-4 वर्ष हिँड्ने, पैदल हिँड्ने, जुत्ता खिन्थे, पैसा हुँदैन थिए, कति तकलिफ थियो, सब मलाई पनि मन परेन। तर पनि मलाई मन नपरे पनि डिएक्सन अपर्च्युनिटी राम्रो हो यो बुझेको थिएँ, जिन्दगी बेस्ट हुन्छ। काम गर्न राम्रो लागेन, साबुन तेल बेच्न, अफिस जान, मिटिङमा जान, यो सब मलाई राम्रो लागेन, तर पनि म डिएक्सन गरेँ, फेरि पनि डिएक्सन गरेँ।
राम्रो नलागे पनि डिएक्सन गरेँ, किनभने डिएक्सनमा फ्युचर थियो नि त, लाइफ थियो, फेरि पनि गरेँ। सोच्नुहोस्। र धेरै साथीले राम्रो लागेन, गरेनन्, त्यही भएर आज उनीहरू कहाँ छन् मलाई थाहा थिएन। तर मलाई पनि राम्रो लागेन, फेरि पनि म डिएक्सन गरेँ, तर आज मेरो लाइफ कहाँ छ? म triple diamond, as a triple diamond international businessman आज म सफल छु। के छु? सफल छु आज। यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा। त आज जुन काम तपाईँले मजा आउँछ नि गर्न, त्यो काममा लाइफ छैन। जुन काम गर्न मजा आउँदैन नि, फेरि पनि त्यो काम गर्नुभयो भने तपाईँको जिन्दगी सफल हुन्छ। हेर्नुहोस्, उदाहरणको लागि फिल्म हेर्न कति मजा आउँछ र? आउँछ नि, तर फिल्मको हिरो बन्न सक्नुहुन्छ? मिल्छ? इम्पोसिबल, नेभर। कतार बसेर बन्न मिल्छ? मिल्दैन हो। गाली गलौज गर्न, झगडा गर्न मान्छे धेरै मजा आउँछ, तर जिन्दगी बन्छ र? बन्छ? बन्दैन। अरूको बुराइको कुरा गर्नलाई धेरै मजा आउँछ, अरूको खिल्ली उडाउन धेरै मजा आउँछ, तर लाइफ चेन्ज हुन्छ? हुन्छ? हुँदैन my dear friends. सोच्नुहोस्, हुँदै हुँदैन। जुन चिज मजा आउँछ त्यो तपाईँको जिन्दगी त्यो चिजले बन्दै बन्दैन। तर किताब पढ्न गाह्रो छ, भिडियो हेर्न गाह्रो छ, मजा आउँदैन। त्यो डिएक्सनको भिडियो हेर्न त मजा आउँदैन नि, किताब पढ्न त मजा आउँदैन नि, प्रडक्ट प्रयोग गर्न मजा आउँदैन नि त, मार्केटिङ गर्न मजा आउँदैन नि, हो। मिटिङ, जुम मिटिङमा आउन राम्रो लाग्दैन, मजा आउँदैन नि। तर पनि यदि यही काम गरिराख्नु भयो भने जिन्दगी बन्छ। तर इन्जोय, जुन काममा तपाईँलाई इन्जोय आउँछ नि, हो, तर त्यो कामले जिन्दगी बन्दैन। तर जुन कामले तपाईँ जुन काम गर्दा तकलिफ हुन्छ, जति ठुलो तकलिफ हुन्छ, जति धेरै सङ्घर्ष हुन्छ, त्यति जिन्दगी बेस्ट हुन्छ। यो तपाईँ हामी बुझ्नुपर्ने कुरा। जति सङ्घर्ष हुन्छ त्यति नै जिन्दगी बेस्ट हुनेछ। My dear friends, यो तपाईँ हामीले बुझ्नु। तर जुन काममा रक्सी पिउन मान्छेलाई इन्जोय आउँछ, छिनको इन्जोय, बट जिन्दगी बेस्ट होइन, जिन्दगी बर्बाद हुन्छ। यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा। त्यही भएर if you really want to succeed from the habit, तो habit of doing things that failure don't like to do. असफल मान्छेले पनि राम्रो लाग्दैन, तर सफल मान्छेले पनि राम्रो लाग्दैन, बेच्न, मार्केटिङ गर्न, यो सब मिटिङमा आउन जान लाग्दैन, फेरि पनि गरेको हुन्छ। त्यही भएर आज सफल हो। त what is a success? सफलता के हो भन्ने कुरा बुझ्नु पर्यो। त how to सफलता के हो, how do you define success? हामी कसरी सफलताको परिभाषा दिन सक्छौँ? अझ as a Saroj Kumar Network, as a labour 6 वर्ष अगाडि लेबरमा कतार डिएक्सन सुरु गरेको र आज मेरो सफलताको परिभाषा मैले दिएँ कि वास्तवमा एउटा सफल मान्छेको सोच, सफल हेबिट कस्तो हुनुपर्छ। त सुरुमा मलाई पनि राम्रो लागेन बेच्न, के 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 गर्न, मिटिङ यो, तर पनि डिएक्सन गरेँ, आज सफल छु, आज सफलताको परिभाषा दिएँ। यो कुरा तपाईँ हामीले बुझ्नुपर्ने। त हामी कसरी सफलताको परिभाषा दिन्छौँ, यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा। स्ट्रगल त यो तपाईँमा भर पर्ने कुरा हो कि हेर्नुहोस्, डिएक्सन गर्न तपाईँले पनि राम्रो लाग्दैन, बेच्न, मेम्बर बनाउन, डिस्ट्रिब्युटर बनाउन, ट्रेनिङ दिन, ट्रेनिङ लिन राम्रो लाग्दैन र मजा आउँदैन, फेरि पनि यो गर्नुभयो भने जिन्दगी बेस्ट हुनेवाला छ र त्यही कुरा तपाईँको सफलताको परिभाषा हुनेवाला छ। त स्ट्रगल जरुरी छ, गर्न पर्यो। हेर्नुहोस्, यो भिडियोमा हेर्न सक्नुहुन्छ, यो नेपालगञ्जको ट्रेनिङ हो। म अन्तिम अन्तिममा आएँ, हजुरहरूको समय धेरै भइसक्यो, 10 बजिसकेछ। अन्तिम अन्तिममा आएँ। यो नेपालगञ्जको ट्रेनिङ हो। यहाँ सब प्रोफेसनल मान्छे छ, कैलाली, टिकापुर, कहाँ कहाँदेखि मान्छे आएको थिए र एकदमै भिआइपी, नेपालगञ्जको सबभन्दा भिआइपी होटलमा, मतलब रिसोर्टमा यो प्रोग्राम थियो। धेरै राम्रो यसको अर्गनाइजर हाम्रो एकजना वाणिज्य सङ्घको अध्यक्ष हुनुहुन्छ र IT प्रोफेसनको बिजनेसम्यान हुनुहुन्छ र IT प्रोफेसनको एउटा बिजनेसम्यान हाम्रो अमर मात्रा सर हुनुहुन्छ र उहाँ इन्जिनियर पनि हुनुहुन्छ, अलरेडी इन्जिनियर पनि हुनुहुन्छ। यहाँ उहाँ नै डायमन्ड डिस्ट्रिब्युटर पुग्नुभयो र सिनियर स्टार डायमन्ड पुग्नु भएको हाम्रो निर्मला म्याडम, छत्रपति सरको म्याडम हुनुहुन्छ। सम्मान रेकग्नेसन प्रोग्राम थियो, एकदमै राम्रो अर्गनाइजेसन गर्नुभएको। यो बुझ्नुपर्ने कुरा एकदमै। त अब सफलताको परिभाषा त सायद उहाँहरू आज सफल हुनुभयो त उहाँहरू पनि गाउँ गाउँमा गएर, उहाँहरू बर्दिया, बाँके, कोहलपुर कहाँ कहाँ गएर मान्छेले कन्भिन्स गरेर प्रोडक्टहरू बेच्नुभयो, फर्म भर्नुभयो, तर त्यो गर्न त मन परेको थिएन होला, राम्रो आएन, राम्रो लागेन होला नि, फेरि पनि गर्नुभयो। त्यसको नतिजा आज उहाँहरूको जिन्दगी बदलिँदैछ, आज सम्मान पाइराख्नु भएको छ। हेर्नुहोस् यो फोटो हेर्न कहाँको? दाङको हुनुहुन्छ। 96,814 रुपियाँ ट्रान्सफर। कति? 96,814 रुपियाँ ट्रान्सफर। यो तपाईँ हामी बुझ्नु, लेडिज यति धेरै बोनस कसरी आयो, यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा my dear friends. कति कसरी आयो? उहाँले पनि साबुन तेल बेच्न, डिएक्सनको मिटिङ अटेन्ड गर्न राम्रो लागेन, फेरि पनि त्यही काम गर्नुभयो, त्यस कारणले गर्दा त्यसको नतिजा। त्यो सफलताको परिभाषा दिनलाई हामी तपाईँ स्ट्रगल गर्नुपर्छ। यही हो सफलता, what is the success, यही हो सक्सेस, यो तपाईँ बुझ्नु पर्यो। तर तपाईँ हाम्रो सोच नै सानो छ, तपाईँ हामी मतलब सोच नै के के अब नभनौँ धेरै कुरा, साना साना कुरा लिएर रोइराखेका छौँ, कहाँबाट जिन्दगी बन्छ? एउटा एउटा प्रब्लमलाई एक्सक्युज बहानाबाजी गरेर छौँ, जिन्दगी बन्नेवाला छैन तपाईँको। रुँदै जिन्दगी बित्छ तर कहिले पनि सफल बन्नुहुन्न। त अहिले पनि धेरैजना कन्फ्युज छन्, साँच्चीकै सफलता पाइन्छ र डिएक्सनमा? यो सबै के हो? आँखा खोलेर हेर्नुहोस्, आँखा भगवान्ले दिएछ भने 200 देशका मान्छे कति मान्छे सफल छन्, आँखा खोलेर हेर्नुहोस्। सरोज कुमार टो पनि उदाहरण छन्, अशोक गिरी पनि उदाहरण छन्, कपिल वस्तुमा थुप्रै लिडर छन् यहाँ, डबल डायमन्ड, सिनियर डायमन्ड, हाम्रो रोहित सर, हाम्रो मोहम्मद रफिक सर, सन्दीप सर, थुप्रै लिडर्सहरू छन् यहाँनिर सक्सेसफुल भइसकेका छन्। आँखा खोलेर हेर्नुहोस्, आज मेरै टिममा 8-10 जना मान्छे नोकरीबाट मुक्त भएर फुल टाइम डिएक्सन गरिरहेछन्। यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा। कन्फ्युज हुनुहुन्छ अहिले पनि तपाईँ, साँच्चीकै के पाइन्छ? यदि कन्फ्युजमा हुनुहुन्छ भने त्यो तपाईँको भरम हो, क्लियर हुनुहोस्, आँखा खोलेर हेर्नुहोस् वास्तवमा डिएक्सन के हो, दिमाग खोल्नुहोस् अनि बुझ्नुहोस्, सोच्नुहोस् अनि डिएक्सनलाई चिन्नुहोस्। यो कुरा बुझ्नुपर्ने कुरा। त पहिलो कुरा, यदि कन्फ्युज हुनुभन्दा पहिला डिएक्सन के हो जान्नुहोस्, बुझ्नुहोस् अनि स्ट्रगल गर्नुहोस्, मेहनत गर्नुहोस्। बिना सङ्घर्षको कोही महान बन्दैन। जति ठुलो रिस्क त्यति महान बन्छ मान्छे। High risk high capital, no risk no capital. त्यो सिक्नका लागि भिडियो, सिडी, ट्रेनिङ प्रोग्राम, जे स्पोन्सर, तपाईँ यदि सिक्न त धेरै मान्छेले सिक्नै खोज्दैन, बुझ्नै खोज्दैन, बिजनेस कसरी बढ्छ, लाइफ कसरी चेन्ज हुन्छ, कसरी सक्सेसफुल लिडर बन्न सक्छौँ, स्पिकर बन्न सक्छौँ, राम्रो अर्निङ गर्न सक्छौँ, कसरी अगाडि बढ्न सक्छौँ, मान्छेको सिक्ने चाहँदै चाहँदैन, लाज लाग्छ, म उसँग क्वेसन गर्यो भने सानो हुन्छु रे भन्ने कुरा आफ्नै इगोमा, आफ्नै घमण्डमा बसेको हुन्छ, त्यही भएर अगाडि बढ्दैन। तर जो मान्छे सिकेको हुन्छ DXN, every day every day learning गर्छ, जो मान्छे बुक पढ्छ, जो मान्छे भिडियो हेर्छ, जो मान्छे हरेक दिन होम मिटिङ गर्छ, जो मान्छे हरेक दिन प्रडक्ट बेच्छ, जो मान्छे हरेक दिन ट्रेनिङमा लिन्छ, ट्रेनिङ दिन्छ, एभ्रिथिङ गर्छ, उही मान्छे इतिहासको पन्नामा नाम आउनेछ, उही मान्छे क्राउन एम्बेसडर बन्नेछ। यदि त्यस्तो एक्टिभिटी भएन भने अगाडि बढ्न त कल्पना गर्नुहोस्, त पहिलो सिक्नुहोस्, सिकिसकेपछि वास्तवमा डिएक्सनमा सबै कुरा पाइन्छ, स्वास्थ्य समृद्धि। आज तपाईँसँग केही पनि नहोला, कल्पना गर्नुहोस्, 6 वर्ष अगाडि कल्पना गरेको, एक दिन म घरमा बसेर मलाई पैसा आउँछ कति मजा आउँछ, एक दिन गाडी लिएर हिँड्छु कति मजा आउँछ, राम्रो घर बनाउँछु कति मजा आउँछ, एक दिन मान्छे चिन्छन् कति मजा आउँछ, एउटा ट्रेनरको रूपमा मान्छे इन्भाइट गर्छन् कति मजा आउँछ। कल्पना गरेको थिएँ, पहिला केही पनि थिएन, तर कल्पना 6 वर्ष अगाडि गरेको थिएँ। कि तपाईँमा कल्पना गर्ने शक्ति छ? यदि कल्पना कसैले तपाईँले एनर्जी दियो भने डिएक्सन गर्नुहोस् गर्नुहोस्, त्यो बिर्सनुहुन्छ, तर तपाईँ कल्पना गर्नुभयो भने रियल एनर्जी आउँछ। कसैले मोटिभेट गरे पनि त्यो कम हुन्छ, तपाईँबाट भित्रैबाट ऊर्जा आउनेछ र तपाईँ पावरफुल तरिकाले काम गर्नुहुन्छ। त्यो कल्पना गर्नुहोस् my dear friends. कल्पना के के गर्नुहोस्? स्वास्थ्य बन्छु, शिक्षा राम्रो हुनु पर्यो, समयको आजादी, मोटरसाइकलमा सँग हुनु पर्यो, कार हुनु पर्यो। यदि मोटरसाइकल छ भने कारको टार्गेट गर्नुहोस्, यदि कार राम घर छ भने त्योभन्दा अझै भिआइपी घर सिटीतिर आउनु पर्यो, देश विदेशको यात्रा, ब्याङ्क ब्यालेन्स। आज तपाईँसँग यसमा के के छ के के छैन कल्पना गर्नुहोस्। एक दिन सबै कुरा भइदियो भने कति मजा आउँछ, वाह! जे यो सबै कुरा भएपछि वाह कति मजा, कति फेरि मतलब कति रमाइलो हुन्छ मसँग यो सबै। यदि नोकरी हुँदैन, आज म नोकरी हुँदैन, घरमै बसेर बिजनेस गर्छु र त्यो बिजनेस गर्ने क्यापेसिटी हुन्छ, मलाई पैसा हुन्छ हिडुल गर्नलाई, कति मजा आउँछ। आज तपाईँसँग नहोला, कल्पना गर्नु, यदि सोचेर मजा आउँछ भने त्यो तपाईँको जुनुन हो, त्यो तपाईँको एनर्जी हो। त्यो कुरा लिएर डिएक्सन, त्यही तपाईँको रियल मोटिभेसन हो, कसैले मोटिभेसन दिनै पर्दैन। आज पनि मेरो टार्गेट छ नि त, त्यो मेरो रियल मोटिभेसन हो my dear friends. त्यो कुरा हामी तपाईँ बुझ्नुपर्ने कुरा। यदि त्यो तपाईँ हामीले बुझ्न सकेन भने अगाडि कहिले पनि बढ्न मिल्दैन, यो कुरा बुझ्नुपर्ने कुरा। त्यसपछि नेक्स्ट, यो कल्पना गर्नुहोस्, आज तपाईँसँग केही नहोला, बट यो सबै कुरा हुनुपर्छ, कल्पना गर्नुहोस् र 3 to 5 years target गरेर काम गर्नुहोस् र 3 देखि 5 वर्षको लागि डिएक्सनमा मतलब टार्गेट गरेर काम गर्नुहोस्। गर्नुभयो भने 100% जीवन बदलिन्छ। कति वर्ष? 3 देखि आँखा बन्द गर। यदि 3 वर्ष 5 3 वर्ष कम खान्छु, कम बचाउँछु, नो प्रब्लम, तर 3 देखि 5 वर्षको पछाडिको जिन्दगी रुने जिन्दगी नहोस्, बेस्ट जिन्दगी हुनु पर्यो। आज 26 वर्ष छु, अब बचेको लाइफ बेस्ट र इन्जोय हुनेवाला छ। त सो 3-4 वर्ष दुःख गर्न पर्यो। यदि 1, 2, 3 वर्ष कम खाए कम बचाए, यदि दुःखै गर्न पर्छ, 3, 4, 5 वर्ष पछाडिको जिन्दगी बेस्ट हुन्छ भने 3-4 वर्ष मेहनत गर्न के ठुलो कुरा, के ठुलो कुरा भन्नुहोस्। त्यही भएर आजको दुःख भोलि मजा आउनेवाला छ, आजको दुःख भोलि सुखमा परिवर्तन हुन्छ र तपाईँको दुःखले गर्दा पुस्तै पुस्ता पुस्तै पुस्ता मजा लिन्छ, पुस्तै पुस्ता इन्जोय गर्छ। जब एकजनाको दुःखले पुरै परिवारलाई सुखी हुन्छ भने त्यो दुःख उठाउन रेडी हुनुहोस्। हुनुहुन्न भने आफू पनि झेल्नुहोस्, फ्यामिलीले पनि झेल्छ। यो पिँढी त बित्छ बित्छ, आउने पिँढी पनि बित्छ। तपाईँ पनि विदेश कमाउनु भएको छ, छोरा पनि कमाउँछ, छोराको पनि छोरा, यसरी छोरा बुहारी छोडेर, श्रीमती छोडेर पुरै फ्यामिली बित्दै जान्छ विदेशतिर। जिन्दगीमा सान्त्वना भन्ने कुरा कहिले आउँदैन। आज 10 वर्ष भइसकेछ तपाईँको विदेशमा, छातीमा हात राखेर सोच्नुहोस् कतिको शान्ति हुनुहुन्छ। र नेपालमै बसेका मान्छेहरू हामी छौँ, कति छातीमा हात राखेर सोच्नुहोस् कतिको शान्ति छ। यदि शान्ति छ भने डिएक्सन नगर्नुहोस्, यदि शान्ति हुनुहुन्छ भने दिलो जान लगाएर डिएक्सन गर्नुहोस्। शान्ति छ भने डिएक्सन नगर्नुहोस्, तर शान्ति छैन भने आवश्यकता बढ्दै गएको छ भने डिएक्सनलाई रोज्नुहोस्, टार्गेट गर्नुहोस्। त्यसपछि अगाडि बढ्छौँ। हेर्नुहोस् मेरो सालरी, कति पटक देखाउने सालरी। हेर्नुहोस् मेरो लाइफ स्टाइल। हिजोको दिनमा म यति राम्रो, म यस्तो बन्न सक्छु सोचेको थिएँ र थिएन, बट कल्पना गरेँ एक दिनमा यस्तो बने भने मलाई इज्जत मिल्छ, सम्मान मिल्छ, धेरै कुरा राम्रो हुन्छ, जिन्दगी बेस्ट हुन्छ, कल्पना गरेको थिएँ, सोचिरहेको थिएँ, सपना जस्तै थियो यो कुरा। तर आँखा खोलेर सपना हुनु पर्यो। एपिजे अब्दुल कलाम के भनेछ भने सपना ती होइनन् जुन निदाउँदै देख्छन्, सपना ती हो जो निद्रै लाग्न दिँदैन। त आँखा खोलेर सपना देखेको त्यो मेरो जुनुन थियो। मलाई कसैले मोटिभेट गर्नै परेन, मेरो आफ्नै मोटिभेट, म भित्र आफैमा मोटिभेसन थियो र त्यही मोटिभेसनले गर्दा आज म सफल हुँदै गएको छु। त हिजोको दिन नसोचेको भन्दा पनि आज बेस्ट लाइफ छ, छ कि छैन? हेर्नु भएको छ? त हिजो यस्तो र यस्तोमा फरक छैन। त आजदेखि तपाईँ एउटा टार्गेट गर्नुहोस् यो ट्रेनिङबाट, आजदेखि मेरो जीवन डिएक्सनबाटै बनाउँछु भन्ने निर्णय गर्नुहोस्। एक निर्णय तपाईँको जिन्दगी बदलेरै छोड्छ। एउटा निर्णय मान्छेले डक्टर, इन्जिनियर, पाइलट बनाउन सक्छ भने एउटा निर्णय तपाईँले बिजनेसम्यान बनाइदिन्छ। My dear friends, यो तपाईँ हामीले बुझ्न बहुत जरुरी छ। के बनाउँछ? एक निर्णय तपाईँले के बनाउँछ? बिजनेसम्यान बनाउँछ। तपाईँ हामीले बुझ्नुपर्ने कुरा। यदि बुझ्न सक्नु भएन भने हामी केही गर्न सक्दैन। धेरै मान्छेको त आमा बाउले सम्झाउन सकेको छैन भने हामी कहाँबाट सम्झाउनु? ठेकेदार त होइन। त्यही भएर आजदेखि एउटा यदि मेरो कुरा मान्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ, आज एउटा निर्णय, अटल निर्णय लिनुहोस्, 3-4 वर्षको लागि कन्टिन्यू काम गर्नुहोस् र लगातार अगाडि बढ्नुहोस्। आँखा चिम्लेर आज कति घाटा लाग्छ, कति पैसा इन्भेस्टमेन्ट हुन्छ त्यो टेन्सन नलिनुहोस्। आज म के गुमाइरहेको छु त्यो टेन्सन नलिनुहोस्, के पाउनको लागि गुमाउँदैछु त्यो पाएर मेरो जिन्दगी कति बेस्ट हुन्छ भने त्यसको परवाह गर्नुहोस्। यदि हिसाब गर्नुहुन्छ, अफिस जान्छु, ट्याक्सी भाडा लाग्छ, पिबी गर्छु, इन्डिया गर्छु, नेपाल गर्छु, यति पैसा खर्च हुन्छ, यति वर्ष भइसक्यो रिजल्ट आएन, 2 वर्ष भयो रिजल्ट आएन, यति पैसा बचाएको भए यति हुन्थ्यो त्यति हुन्थ्यो, जिन्दगीमा लेखेर दिन्छु सफल कहिले पनि बन्नुहुन्न। किनभने मैले हिसाब कहिले पनि गरेको थिएन, कति खर्च भयो हिसाब गरेन, तर कति आउँछ भन्ने हिसाब गर्दै थिएँ फ्युचरलाई हिसाब। आज त आउँछ नि त, त्यही भएर त्यो कुरा सोच्नु पर्यो। त्यो यदि 100% तपाईँ सफल बन्न चाहनुहुन्छ, राम्रो लिडर बन्न चाहनुहुन्छ, दुनियाँमा पहिचान बनाउन चाहनुहुन्छ, राम्रो स्पिकर बन्न चाहनुहुन्छ, त 100% प्रडक्ट युजर हुनु पर्यो। त using 100% product to succeed. यदि तपाईँ प्रडक्ट युज गर्नमा कन्जुसी गर्नुभयो भने लेखेर दिन्छु, 500% होइन 1000% ग्यारेन्टी लेखेर दिन्छु कि तपाईँ सफल बन्नुहुन्न। Using 100% product to success.
यदि तपाईँ 100% प्रडक्ट युज गर्नुभयो भने फेरि तपाईँ सफल बन्नुहुन्छ। त product of the product, product of the, तपाईँ यदि डिएक्सनका डिस्ट्रिब्युटर हुनुहुन्छ, धेरैजना हामी डिएक्सनका छौँ, तर साबुन अर्कै कम्पनीको, मन्जन अर्कै कम्पनीको, कफी अर्कै कम्पनीको, के तपाईँ सफल बन्नुहुन्छ र? No, never. यदि तपाईँ हामी डिएक्सनका छौँ भने चियापत्ती डिएक्सनकै, नुन डिएक्सनकै, नुन पनि डिएक्सनमा आइसक्यो, बरस पनि डिएक्सनकै, बरस पनि डिएक्सनकै, सबै कुरा डिएक्सनकै हुनुपर्छ तपाईँको घरमा। त्यसपछि तपाईँ रियल लिडर र रियल सक्सेसफुल मान्छे बन्न सक्नुहुन्छ। त यदि तपाईँ आफ्नो घरमा यदि सबै ब्रान्डलाई चेन्ज गरेर डिएक्सनकै ब्रान्ड राख्नुहुन्छ भने हो त्यही कपी गर्ने हो तपाईँको ग्रुप। त सेयर the benefit, तपाईँको ग्रुपले त्यही कपी, त अब त्यही सबै कुरा बेनिफिटलाई सेयर गर्न सक्नुभयो भने build your business, same duplication your team. त तपाईँ जे गर्नुहुन्छ टिम त्यही गर्छ। यदि तपाईँ प्रोडक्ट घरमा राख्नुहुन्न भने टिम राख्दैन, तपाईँ प्रडक्ट युज गर्नुहुन्न भने टिम प्रडक्ट युज गर्दैन, तपाईँ मिटिङ गर्नुहुन्न भने प्रडक्ट टिमले मिटिङ गर्दैन, तपाईँ प्रडक्ट बेच्नुहुन्न भने टिम पनि बेच्दैन, तपाईँ होम मिटिङ गर्नुहुन्न भने टिम पनि गर्दैन, तपाईँ मात्रै बोलेको बोले गर्नुहुन्छ भने टिम पनि बोलेको बोले गर्छ। यो कुरा ध्यान दिनुपर्छ। तपाईँ जे गर्नुहुन्छ टिम त्यही गर्छ। त खेतमा यदि आँप लगाएर एप्पल खान खोज्नुभयो भने कहिले पनि पाइँदैन, आँपै पाइन्छ। त जस्ता गर्नुहुन्छ त्यस्तै तयार हुने नि त हो। त्यही भएर बुझ्नु पर्यो। त your mindset create your destiny. दिमागमा जे क्रिएट गर्नुहुन्छ त्यही तपाईँको जिन्दगीका दूरी बन्न सक्छ। मेरो दिमागमा यही थियो, पहिलो कुरा यो 4 बजे बिहान उठ्न मलाई मनै पर्दैन, बासी खाना मलाई मनै पर्दैन, यो अरूको गुलामी गर्न मनै पर्दैन। यो मेरो डिसिजन थियो, यो मेरो माइन्डसेट थियो। अब यो बासी खाना खाने कहिले मुक्त हुनु पर्यो, नोकरी मुक्त हुनु पर्यो, यो थोरै पैसाले नास्ता पुग्दैन, यो सब जिन्दगी मुक्त हुनु पर्यो, मेरो माइन्डसेट थियो। नेपाल बसेर काम गर्न पर्यो, नेपाल बसेर पैसा आउनुपर्छ, यो मेरो माइन्डसेट थियो। त्यही भएर जुनुनका साथ डिएक्सन गरेँ र नेभर गिभ अप, मैले छोड्ने कहिले पनि छोडेन, छोड्ने प्रयासै गरेन, मतलब कहिल्यै छोड्दिनँ डिएक्सन जबसम्म म सफल बन्दिनँ, जबसम्म छोड्दै छोड्दिनँ भनेर मैले डिसिजन लिएँ थिएँ। मेरो माइन्डसेट गरेँ र कन्टिन्यू जोस र जुनुनका साथमा काम गरेँ। यो होइन कि एक महिना फास्ट डिएक्सन गर्छु अर्को महिना स्लो गर्छु, म कहिले पनि सोचेन, लगातार कन्टिन्यू काम गरेँ। आज जिन्दगी के छ कस्तो छ मेरो बारेमा भन्नै पर्दैन my dear friends. आज आफ्नै आँखाले हेर्नुहोस् सरोज कुमार नेटवर्क कहाँ छ र कस्तो लाइफ बिताइरहेछ, मेरो एक्सप्लेन गर्नै पर्दैन, आफै तपाईँहरू थाहा छ। त्यस कारणले गर्दा my dear friends, यदि डिएक्सन मेरो लागि बेस्ट हुन सक्छ भने तपाईँको लागि पनि बेस्ट हुन सक्छ। यो हटले सबै कुरा निस्केको छ। सिरियसली लिएर 3-4 वर्ष मेहनत गर्नुभयो भने आज 2 रुपियाँ कम होला, पीडा हुन सक्छ, फ्यामिली गाली गर्ला, आमा बुवा गाली गर्ला, नो प्रब्लम, बट जिन्दगी ती बेस्ट हुन्छ। एक दिन सबै खुसी नै खुसी हुन्छन्। त्यही भएर आजको तकलिफ भोलि मजा आउनेछ, यो कुरा हामी बुझ्न सक्छौँ, तपाईँ हामीले बुझ्न सक्छौँ। हिजोको दिनमा आफै यो सबै कुराहरू सोचेकै थिएन र आज मेरो लाइफ यस्तो हुन्छ भने कहिले पनि सोचेकै थिएन। सोच्नुहोस् त म सरोज कुमारमा के चाहन्छु भने मेरो जति पनि डिएक्सनका मेरो फ्यामिलीहरू छन्, मेरो शुभचिन्तक छन्, म चाहन्छु म भन्दा पनि अगाडि जानुहोस्, मेरो सपोर्ट हुन्छ। यदि तपाईँ सफल बन्न चाहनुहुन्छ भने अगाडि त म तपाईँले पुरै फुल्ली सपोर्ट दिनेछु, पुरै सपोर्ट दिनेछु, पुरै सपोर्ट दिन्छु। हजुरहरू काम गर्नुहोस्। आज हिसाब किताब नगर्नुहोस् कति खर्च भयो डिएक्सनमा, कति लगानी भयो, कति तकलिफ उठाइरहेको छु, यो हिसाब किताब गर्ने होइन। मेरो घरमा कतिको गाह्रो छ, सायद आज डिएक्सन गर्दा तपाईँको श्रीमतीले गाली गर्न सक्छ, छोराछोरीले गाली, समाजले गाली गर्न सक्छ, किन तपाईँको घरमा पैसा जाँदैन होला अथवा बस्दैन होला, नेपालमै बसेकाले ए कहाँ कहाँ लागेर पैसा उडाइरहेछ, सायद गाह्रो होला, 2-3 वर्ष हुन सक्छ, 3 वर्ष हुन सक्छ my dear friends. तर 3-4 वर्ष पछाडि जब तपाईँ एउटा लेभल पुग्नुहुन्छ, सिनियर डायमन्ड, डबल डायमन्ड, जब लगभग डबल डायमन्ड लेभल पुग्नुहुन्छ त्यहाँदेखि जिन्दगी बेस्टै बेस्ट हुन्छ। तपाईँ सोच्न सक्नुहुन्न कि म कहाँ छु र मेरो लेभल कहाँ छ र वाह, तपाईँ आफै सोच्नुहुन्छ र जुन बाटो तपाईँ निस्किनुहुन्छ नि मान्छे तपाईँले हेर्छ, तपाईँ जुन सेलिब्रिटी जस्तै तपाईँ हुनुहुन्छ। र सोच्नुहोस् my dear friends, हिजोको दिनमा सोचेको थिएन कि आज यस्तो हुन्छु, तर आज छु। मेरो बारेमा आज म भनेन, तपाईँहरूलाई सबैले थाहा छ त्यो कुराहरू। आज म कहाँ छु र म कसरी डिएक्सन सुरु गरेँ। त्यही भएर नआत्तिनुहोस्, सिरियस लिनुहोस्, कसैको भड्काइमा नभड्काउनुहोस्। एनर्जी लेस चाहिँदैन, एनर्जी प्लस हुनुपर्छ। अझै एनर्जी लगाउनुहोस्। यदि तपाईँको मेहनतमा कम छ भने अझै मेहनत गर्नुहोस्। यदि तपाईँ दिनमा 3-4 जना मान्छेले भेट्नुहोस्, 5 जना मान्छेले भेट्नुहोस्, 10 जनासँग कुरा गर्नुहोस्, एकजनाले प्रडक्ट मिनिमम बेच्नुहोस्, एक महिनामा कम्तीमा 5 जना 7 जना मान्छे जोड्नुहोस्। अनि जो जो मान्छे एक महिनामा 3 देखि 5 जना मान्छे न्यू जोइनिङ आफै सेल्फ खोजेर जोइन गर्न सक्दैन भने त्यो मान्छेको स्ट्याटस लेखेर दिन्छु ग्यारेन्टी अगाडि बढ्दैन। जति चाहे त्यो स्टार एजेन्ट होस्, स्टार डिस्ट्रिब्युटर होस्, चाहे रुबी डिस्ट्रिब्युटर होस्, डायमन्ड डिस्ट्रिब्युटर, त्योभन्दा माथि चाहे त्यो डिस्ट्रिब्युटर होस्, हरेक महिनामा यदि स्ट्याटस बढाउने हो भने जिन्दगी परिवर्तन गर्ने 3 देखि 5 महिना टिमको डिस्ट्रिब्युटर होइन, आफै सेल्फ 3 देखि 5 जना यदि हामी पिबी सहित जोड्न सकेनौँ भने स्ट्याटस कहिले बढ्दैन। त्यही भएर एउटा लाइन मात्रै चल्छ अनि एउटा लाइनमा पिबी हुन्छ, दायाँ बायाँ हुँदै हुँदैन। धेरैजनाको समस्या र गाह्रो यही छ। सोच्नुहोस् त, म चाहन्नँ कि हजुरहरूको लाइफ बर्बाद होस्, म त चाहन्छु हजुरहरूको लाइफ बेस्ट होस् र भगवान्सँग मेरो सधैँ यही प्रार्थना हुन्छ। त्यही हो। त म यति नै हजुरहरू माझ भन्न चाहन्छु, नाम डुबाउने काम नगरौँ। डिएक्सनमा लागेछौँ भने सफल भएर देखाऊँ। समय घटी बढी लाग्न सक्छ, सोच त्यो फरक कुरा हो, बट ग्यारेन्टी सफल बन्नुहुन्छ। एनर्जी लेस नहोस्, 10 जना सुन्न सुन्दैमा डिएक्सन छोडेमै तपाईँको एनर्जी लेस नहोस्, अझै जुनुनका साथ काम गर्नु पर्यो अगाडि जो मजाक उडाउँछ सफल भएर देखाउँछु भनेर एनर्जी आउनुपर्छ। त्यसरी सोच बनाएर अगाडि बढौँ, 100% तपाईँहरू सफल बन्नुहुन्छ। एक दिन तपाईँको नाम रोशन हुनेछ, एक दिन तपाईँसँग कार हुनेछ, घर हुनेछ, एभ्रिथिङ हुनेछ। किनभने मेरो स्पोन्सर मलाई भन्नुहुन्थ्यो एक दिन कारले चल्नुहुन्थ्यो, एक दिन कारले तपाईँ हिँड्नुहुन्छ। मलाई बिलिभ लागेको थिएन, तर आज वास्तवमा सबै कुरा छ। सोच्नुहोस्, त्यतिखेर बिलिभै लागेन कि म कार चढ्न सक्छु, बाइक किन्न सक्छु कि सक्दैन भन्ने बिलिभ थिएन, कार कहाँबाट हुन्छ, तर आज छु। त्यस्तै म तपाईँले भन्छु, हिजो तपाईँसँग पनि हुन्छ, बट कन्टिन्यू तपाईँको मेहनत हुन पर्यो, 3-4 वर्ष ग्यारेन्टी हुन्छ। त्यो आशा छ कि हजुरहरू मेरो कुरा सुनेर मनन गर्नुहुन्छ र आफ्नो जीवन परिवर्तनका लागि हामी अझै जोस जुनुनका साथ लाग्नेछौँ। 1 तारिक आउँदैछ, आशा छ 1 तारिकमा आफू पनि पिबी गरौँ र टिमलाई पनि गरौँ र सकेसम्म कतारमा 100 पिबी, इन्डियामा 3500 पिबी र 3500 पिबी जसको जसको हुन्छ लिस्ट नेपालमा भएकोले हामी सम्मान गर्नेछौँ, मेडल सहित सम्मान गर्नेछौँ। अब कतारका लागि हाम्रो लिडरहरू गर्नेछन्, विदेशका लागि, नेपाल इन्डियाका लागि हामी यही सम्मान गर्नेछौँ। फर्स्ट डेमा पिबी गरेकोले त फेरि हामी प्रोग्राम अर्गनाइजेसन गरेका छौँ, त्यो प्रोग्राममा हामी सम्मान कार्यक्रम राख्नेछौँ र जो जो पिबीहरू गर्नेछन् उहाँहरूलाई हामी सम्मान गर्नेछौँ। र आशा छ कि 1 तारिकमा बितेको महिनाभन्दा पनि हाम्रो लिडरहरू धेरै पिबी गर्नेछन् र टार्गेट पनि लिने समय आइसकेछ। हरेक महिना बितेको भन्दा धेरै टार्गेट लिन पर्यो र बितेको भन्दा थोरै बोनस पनि बढ्न पर्छ सबैजनाको र स्ट्याटस पनि टाइम टु टाइम बढाइराख्न पर्छ। यो सबै काम गर्न सकियो भने हामी आफ्नो फ्यामिली र आफूले स्वतन्त्र बनाउन सक्छौँ र आफ्ना सपनाहरू पुरा गर्न सक्छौँ। त thank you so much everyone र यति नै भन्दै हजुरहरू माझबाट म बिदा हुन चाहन्छु। म सरोज कुमार नेटुवा फ्रम अहिले कपिलवस्तुमा छु। हिजो म मिटिङ गरेर पूर्वदेखि आएको मिटिङ गरेर। त thank you so much सबैजनालाई धैर्यताका साथ सुन्नु भएकोमा धेरै धेरै धन्यवाद। फेरि भेटौँला जुम मिटिङमा, लाइभमा अथवा अरू साथीहरूसँग।